31 जना पुगिसक्यो सर।
अरू हाम्रो एकछिन साथीभाइहरू कुरौँ कि अब कति कति हुँदै रहेछ, अनि हामी सुरु गरौँला। अनि एउटा चाहिँ अहिले हामीले त्यो शुक्रबार एउटा यो बाढीको बारेमा, पानीहरू र क्षतिको बारेमा एउटा फर्मेट पठाएको थियो। पहाडतिरबाट चाहिँ धेरै आएको छैन भनेर हाम्रो योजनाको साथीहरूले भन्दै हुनुहुन्छ।
होइन सर, त्यो के हो वेबसाइटमा हालेको रहेछ, सरहरूको वेबसाइटमा रहेछ। अनि आज निर्देशनालयबाट इन्क्वायरी भयो, हाम्रो 3वटा पालिकामा क्षति भएको रहेछ सर।
हजुर।
दुईवटा पालिका चाहिँ आयो अनि मन्त्रालय प्लस निर्देशनालय जस्तो पालिकाबाट आयो त्यस्तै पठाइदिएको छु। एउटा पालिका चाहिँ सम्पर्कै भएको छैन सर। मिक्लाजुङ सबैभन्दा धेरै क्षति भएको हो मिक्लाजुङ।
हजुर।
त्यहाँ न फोन सञ्चार सम्पर्क हुन्छ, त्यही पनि मैले साथीलाई भनेको छु, त्यहाँबाट पनि आउँछ होला सर, आयो भने पठाइहाल्छु सर। दुईजनाको मैले पठाइसकेँ।
ए, त्यो एकचोटि चाहिँ स्थानीय तहहरूलाई पनि उ गर्नुपर्छ कि उनीहरूलाई पनि फलोअप गर्नलाई, त्यति भएर उनीहरूले त्यहाँ गुगलमा हालिदियो भने यतातिर आइपुगिहाल्छ।
होइन, स्थानीय तहकै लेटर, स्थानीय तहको लेटर हेडमै छ सर आएको, मैले त्यही चाहिँ फरवर्ड गरेको छु।
ओके, त्यो भयो भने ठिक हुन्छ।
हजुर सर।
सर, हाम्रो पनि के अरे यो अफिस के अरे यता फार्म कम्पाउन्ड नर्सरीको उत्तरपट्टि त्यो हट्या लाइनतिर चाहिँ लगभग 8-10 मिटर जस्तो के अरे वाल भत्किया छ अहिलेको यो बर्सातले गर्दा। समस्या त्यो भइरहेछ अहिले।
सर नमस्ते।
ए नमस्कार नमस्कार। के छ यार सिटको हालखबर, ठिकठाक?
ठिकै छ सर, हाम्रो त्यस्तो छैन कुनै वर्षाले हाम्रो केही
बाढी लाग्ने ठाउँै छैन नि झुम्कामा, अलिअलि पानी भएन नि सुकिहाल्छ।
हजुर त्यस्तो हामीलाई क्षति छैन।
खगेनजी अहिले कहाँ हो यार तपाईँ?
ए, म अहिले युके छु दाइ।
ए गुड। पहिला कहाँ स्विडेनमा कहाँ?
अहिले म धेरै देश घुमिसकेँ। म डेनमार्क थिएँ, डेनमार्कबाट पिएचडी सकाएर एउटा पोस्ट, अनि त्यसपछि नेपाल फर्केर सिमिटमा काम गरेँ।
ए
त्यसरी फेरि ब्याक पोस्ट गर्न डेनमार्कै आएँ। त्यस पछाडि क्यानाडा थिएँ।
हजुर।
5-6 महिना भयो। म चाहिँ अहिले यो युके मिनिस्ट्री अफ एग्रिकल्चरको यहाँ चाहिँ air quality higher scientific officer भएर काम गर्दैछु। अहिले चाहिँ म चाहिँ पर्मानेन्ट इम्प्लोइ भएर युके मिनिस्ट्रीको।
ए गुड। अब सपरिवार युके आइपुग्यो त्यसो भए।
सपरिवार आइएछ। यो युकेको पनि हामी बेलफास्ट नर्दर्न आयरल्यान्डमा छौँ।
ए ए
ठ्याक्कै काठमाडौँ काठमाडौँ स्टाइलको छ, वरपरि डाँडा, बिचमा ट्याक्क बसेको सहर छ।
ए त्यही त, त्यो बिचमा त्यो फेरि कोभिड चाहिँ को अर्को वेभ चाहिँ बढ्न थाल्यो युकेमा भनेर भन्दै थियो मेरो रिलेटिभहरू अरू अरू पनि, अनि फेरि लकडाउन हुने हो कि के पो छ भनेर भन्दै थिए कि।
यहाँ खासमा कस्तो छ भने त्यो कोभिडको कसैले डेटा पनि हेर्दैन, कसैलाई मतलब पनि छैन। यहाँ एकदम लाइफ इजी छ हेर्नु, यहाँ एकदम स्मुथ छ, यहाँ कसैले
हो नि, हो नि,
त्यस्तो छ। अनि मैले ठ्याक्कै यो बिहान फेसबुकमा तपाईँको यो देखेँ, अनि मेरो त कार्यक्षेत्र फेरि धेरै वर्ष भयो प्र्याक्टिस गरे यसैमा, क्लाइमेट चेन्ज भनेर पब्लिकेसन गर्दै हिँडे पनि धेरै हो।
हो नि, हो नि, हो नि।
अनि केही इनपुट्स अथवा केही सुन्न सकिन्छ, केही भन्न सकिन्छ कि भनेर।
ए एउटा चाहिँ तपाईँ यो आएर झन् मलाई कायदा भयो होइन। अब मुख्य चाहिँ हामी चाहिँ एउटा जस्तो क्लाइमेट चेन्जको कुरा गर्छौँ होइन, अनि तर धेरै कहाँबाट कति छ, के के छ, इन्टरेक्टिभ फ्याक्टरहरू चाहिँ के छ, मेजर फ्याक्टरहरू चाहिँ कहाँनिर छ भन्ने कुरा पनि धेरै जानकारी पनि हुँदैन होइन।
हजुर हजुर,
अनि कि कहिले एउटामा कुद्यो होइन, त्यसले दिने कन्ट्रिब्युसन एकदम थोरै हुनसक्छ होइन, तर हाम्रो पुरै टोटल इफोर्ट चाहिँ त्यसैमा लागिरहेको हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली, हो हो
अनि एउटा अवेरनेस बिल्डअप पनि होस् न, अनि साथीहरू प्र्याक्टिस गर्न थालुन् यो मोडेल पनि सिमुलेटर पनि भन्ने हिसाबले पनि ल एउटा चाहिँ यसो गरौँ, त्यसले चाहिँ अलिकति थिङ्किङ लेभललाई पनि एक्टिभेट गर्छ नि।
हो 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 हो,
अनि आफै आफै पनि फ्रिली एभाइलेबल हुने भए त आफै आफै जुनसुकै बेला चलाउन पनि सकियो।
एक्ज्याक्टली एक्ज्याक्टली, हो हो हो, एक्ज्याक्टली। जस्तो यस्तो छ कि अब जस्तो हाम्रो यहाँ नेप्लिज कन्टेक्समा चाहिँ जस्तो हामी क्लाइमेट चेन्जको कुरा गर्छौँ, अनि हामी बढी मात्रामा अब जस्तो अहिले आयो नि बाढी जस्तो होइन, अब क्लाइमेट चेन्जमा चाहिँ अब जस्तो हजुरहरूलाई थाहा नै छ, जस्तो अब हामी प्रायः गरेर अब प्रोडक्सन, अब जस्तो क्लाइमेट स्मार्ट एग्रिकल्चर एउटा प्रोडक्सन फेजमा हेर्छौँ, एउटा मिटिगेसन फेजमा र एडप्टेसन फेजमा जुन हामी कामहरू गर्नुपर्ने छ।
हजुर।
अब जस्तो हाम्रो अब गर्ने अहिले तुरुन्त चाहिँ के हो भने हामी चाहिँ एडप्टेसन फेजमा प्लस मिटिगेसन सँगसँगै, तर मिटिगेसन त अब तुरुन्त गर्न सकिन्न, किनभने त्यो चाहिँ लङ प्रोसेस हो।
हो नि।
किनभने आजदेखि तपाईँले त्यसमा काम गर्दै गयो भने अबको 10 वर्षमा त्यो टेम्परेचर डाउन होला अथवा समथिङ चेन्ज आउला अथवा एडप्ट गर्ने कन्डिसन बन्ला।
हो नि, हो नि।
थोरै त्यसमा चाहिँ वाइडनिङ अप चाहिँ जरुरी छ। अनि हामी चाहिँ कसरी लाग्छ भने एउटा कार्बन सिक्वेस्ट्रेसन भनेको छौँ अनि एउटा थिम समाति त्यसको अरू पार्ट जस्तो लाइफ साइकल ओभरअल हेरेका छैनौँ। त्यसैले मलाई चाहिँ के लागेको भने जस्तो मसँग पनि एक खालको एक्सपर्टिजम छ र मेरो त अब ग्लोबल नलेज पनि भयो, किनभने मैले डेनिस कन्डिसन अथवा युरोपियन कन्डिसन कसरी, अमेरिकन कन्डिसनमा कसरी काम गरिन्छ होइन, र उनीहरूले गर्ने भनौँ न, जस्तो मेरो एउटा पेपर आउँदैछ साइन्स अफ टोटल इन्भाइरोमेन्टमा, जस्ट एसएफ भएको छ, त्यो भनेको इम्प्याक्ट फ्याक्टर 8 जति छ, एकदमै राम्रो।
हो नि।
अब त्यसमा हामीले दुनियाँ टुल्सहरू चलाएको छौँ। अब हाम्रो देशमा जस्तो हामीले कम्प्लेक्स मोडल चाहिँदैन, हेर्नु ती खासै त्यति हुँदैन, सिम्पल टुल्सहरू छन् नि, त्यस्ता चिजहरू गरेर अलिकति सिस्टम थिङ्किङ भन्छ नि हामी चाहिँ, त्यो लेभलमा काम गर्न खोजियो भने चाहिँ मलाई एकदमै के लाग्छ भने केही गर्न सकिन्छ।
हो नि, हो नि, सबभन्दा हो नि।
जस्तो एउटा मात्रै थिम समातेर होइन क्या, जस्तो त्यसको ओभरअल वरपरिका पाटाहरू हेरेर गरियो भने चाहिँ।
अब यो जस्तो इनरोडको यो मोडलमा मलाई मन परेको चाहिँ एउटा कुरा त्यो हो कि इन्टरेक्टिभ छ, कसरी कनेक्ट भएर रहेछ। अनि हामीले मेजर भनेको कुराहरू कहिले कहिले एकदम माइनर हुँदो रहेछ, त्यसको त्यो असर चाहिँ खासै हुँदो रहेनछ होइन। अनि त्यो हिसाबले पनि ल आज कायदा भयो, तपाईँलाई पनि भेट्यो कि।
हो
अब यो म त एउटा सिक्दै गर्ने मान्छे पनि हो, अनि त्यसको एप्लिकेसन चाहिँ के छ भन्ने कुरा ग्लोबल सिनारियोमा, त्यो पनि अझै डेभलप कन्ट्रीमा त्यो पनि कायदा आउने भयो होइन।
हजुर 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 ठिक छ, म मेरो नलेजहरू सेयर गरौँला।
यसको यो
अनि बरु एक दिन यस्तै अनुकूल मिलेछ भने एउटा छुट्टै नै एउटा प्रेजेन्टेसन जस्तो अथवा इन्टरेक्सन जस्तो अर्को पनि राखौँला होइन, 1-1.5 घन्टा 2 घन्टा, किनभने मलाई त्यो के आपत्ति छैन।
हजुर हजुर,
मलाई पनि के छ भने केही कन्ट्रिब्युट गर्न सकियो भने त्यो होइन आफैमा अलिकति के खालको आत्मसम्मान।
एकदम एकदम राम्रो। अहिले हिजो मैले त्यो जस्तो शरदहरूसँग युएस बस्ने साथीहरूसँग पनि कुरा गरेको थिएँ। अब तिमीहरू एउटा फेजमा आएछौ, अब कमसेकम हाम्रो यङ पुस्ताहरूलाई कलेजहरूमा अरूमा कहिले कहिले गेस्ट लेक्चरको रूपमा तिमीहरूको एक्सपर्टिज चाहिँ सेयर गर न, कमसेकम हाम्रो आउने युवा पुस्ता त अलिकति जानकार होस् होइन, एक्सपोजर पाओस् भन्ने हिसाबले उनीहरूले पोजिटिभै कुरा गरेका छन् कि। अब यहाँ कलेजहरूलाई बिस्तारै बिस्तारै जोड्दै जानुपर्ने पनि छ के।
हजुर एक्ज्याक्टली, एउटा त एकदम तपाईँले सही कुरा गर्नु। मैले यो कुरा चाहिँ मैले खासमा स्कुल लेभलमै सुरु गरौँ न त भनेर मैले पढेको स्कुलमा किन नगर्ने भन्ने हिसाबले म अब ताप्लेजुङबाट पढेको हुनाले त्यहाँ मैले एप्रोच गर्न खोजेँ, तर रेस्पोन्स चाहिँ आएन।
हजुर हजुर।
हेर्नु मैले एक दुईपल्ट ट्राई गरेँ, समस्या त्यो छ कि हाम्रो जस्तो अर्को पाटो चाहिँ अलिकति प्यासिभ भइदिने, जस्तो रेस्पोन्स नदिइदिने के।
यो इन्टरनेटको फेसिलिटीको कुरा पनि छ, त्यो भोल्युम चाहिँ कति जान्छ भनेर होइन, त्यसले पनि त्यसमा म पनि केही कुराहरू गरौँला।
हजुर
एउटा चाहिँ रोस्टर जस्तो बनाएर नि यो कलेजहरू अरू अरूसँग जोडिने भनेर चाहिँ मैले पनि त्यो कोसिस गर्दैछु कि त्यति भयो भने हामीले भोलिन्टियरली पनि थुप्रो कुराहरू गर्न सकिन्छ क्या।
हजुर हो डेफिनेटली। अनि मैले भनेको जस्तो अब हामी नेपाल आउँछौँ, नेपाल आउँदाखेरि हामीसँग एक महिनाको समय हुन्छ, एटलिस्ट दुईवटा जति चाहिँ हामीले कतै सेमिनार गर्न सकियो भने होइन, त्यो प्लेटफर्म भयो भने एकदमै युज हुन्थ्यो कि त्यो नलेज भन्ने कुरा के।
हो नि।
जस्तो अब एउटा भनौँ न एउटा मास्टर्स डिग्रीको थेसिस गर्ने किन नहोस् अथवा पिएचडी नै गर्ने मान्छे किन नहोस्, हामीले एटलिस्ट सुपरभिजन
हजुर हो नि। हो, उनीहरूलाई गाइडको रूपमा पनि एउटा त्यो एडभाइजरी ग्रुपको मेम्बर लिएर पनि धेरै चिज गर्न सकिन्छ नि। हाम्रो विद्यार्थीहरूको त्यो उनीहरूको थेसिसको मोड नै चेन्ज हुन सक्छ कि।
हो। जस्तो अब सुरुमा हामीले बन्धुजीले गर्दाखेरि अब म पनि त्यसमा हामीलाई इन्क्लुड गर्नुभएको थियो उहाँको उसमा, त्यो हिसाबले गर्दाखेरि अब हामीले कन्ट्रिब्युट गऱ्यौँ, त्यसलाई हामीले इन्टरनेसनल जर्नलमा छाप्ने योग्य बनाइयो पेपर भनेको मतलब
हजुर, यसको चाहिँ मैले त्यो फोटो सोटो खिच्ने चाहिँ मैले तपाईँलाई लगाएँ है। ल अब एकचोटि नि अब हामी झन्डै झन्डै 34-35 जना पनि भएछौँ होइन, सानो सुरु गरौँ।
त्यो हिसाबले गर्दाखेरि हजुर
खगेनजी आउनु भएको छ, त्यो टाइम म केही सेभ गर्न खोज्छु, म पनि सिकारु हो तपाईँहरूसँग, त्यो तपाईँको एप्लिकेसनबाट यसबाट पनि सिक्ने हो।
हजुर
म सानो सुरु गरेर अनि त्यसपछि यसलाई धेरै इन्टरेक्टिभ पनि बनाऊँ र सबभन्दा मुख्य कुरा भनेको यो चाहिँ फ्रिली तालिम पनि लिन सकिन्छ यो इनरोडको उसमा। अनि अरू कुराहरू भने चाहिँ भोलि हामीले काहीँ आफ्नो कुराहरू सिकाउँदाखेरि भन्दाखेरि अहिले इन्टरनेट फ्रिली पनि पाइरहेको छ, त्यसले पनि अलिकति सहज हुन्छ। एकचोटि त सबै साथीभाइको अनुहार हेर्न पाए पनि हुन्थ्यो हौ। भिडियो अन गरौँ न।
सही हो सही हो।
नमस्कार सबैलाई।
सम्पूर्णमा एकदम हार्दिक नमस्कार।
सम्पूर्ण नमस्कार छ कृषि ज्ञान केन्द्र उदयपुरबाट।
प्रकाश सर ठिकठाक सब? यिनीहरू पनि आएको छ है त्यसमा समात्ने होइन, त्यसको खिच्यो नि होइन, यसको आएको साथीहरूको होइन। अब सुरु गरौँ होला। आज सबैजनालाई म स्वागत गर्न चाहन्छु। यो चाहिँ एउटा हामीले हाम्रो इन्फर्मेसन लेभललाई पनि एउटा अलिकति बढाउँ र कहिले कहिले एक्लै भएको बेला सानो आफैभित्र अल्मलिने र केही केही सिक्ने कुराहरू पनि गरौँ भन्ने हिसाबले पनि यो म एउटा यसको मैले तालिम पनि एउटा लिएको थिएँ। अनि यो चाहिँ कमसेकम सेयर गरौँ, अरू थुप्रो साथीहरू पनि यसमा जोडिउन् र भोलि हामीले कहीँ अभियान चलाउँदाखेरि आफ्ना कुराहरू राख्दा पनि यो चाहिँ सहजसँग जान सकियोस् भनेर पनि यो आज इनिसिएसन लिएको हो र यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र मसँगै हाम्रो खगेन्द्रजी जोडिनु भएको छ। यही पूर्वी प्रदेश 1मा जन्मेर युरोपका अमेरिकाका थुप्रो देशहरूमा यही क्षेत्रमा क्लाइमेट चेन्ज र अरू मिटिगेसनको क्षेत्रमा, मोनिटरिङको क्षेत्रमा काम गर्नुभएको छ। उहाँका केही कुराहरू हामी सबैलाई लर्निङको लागि हुन सक्छन्, हामी त्यो छलफल गरौँला। र यो यस्ता नेटवर्कहरू चाहिँ एउटा सम्पर्क स्थापना गर्ने फोरमहरू पनि हुन्, त्यसको लागि त्यसरी पनि यसलाई सदुपयोग गरौँ। र यो म आज धेरै भूमिका बाँध्न चाहदिनँ। आज हामीले यो छलफल गर्न चाहेको जस्तो मौसम परिवर्तनका कुराहरू आएका छन् र मौसम परिवर्तन सँगसँगै तापक्रम परिवर्तन, तापक्रम बढ्ने कुराहरू चाहिँ एकदमैसँग सिरियस रूपमा आइरहेको छ। त्यसको इफेक्टहरू चाहिँ के होला त भनेर हामी यसो सरसर्ती हेऱ्यो आफ्नो वरिपरि भने यताका आफूले महसुस गर्ने त छँदैछ। अलिक पहाड हिमाबाट जाँदै हिमालको छेउछाउतिर पुग्यो भने माछापुच्छ्रे पहिला पहिला सेतो हिमाल देखिन्थ्यो नि, आजभोलि कालो देखिन्छ। सगरमाथाको त्यस्तै रूप देखिन्छ। वर्षा त्यो हिउँ परे बेला अलिअलि ढाकिया जस्तो हुन्छ, फेरि कालो ढुङ्गामा हुँदै त्यो काला पत्थरमा म सम्मेलन गरेको थिएँ। त्यो हिउँले ढाक्ने भागहरू र हिमालहरूमा हेरियो भने जहाँ खोज पर्या हुन्छ नि, अलिकति पोखरी बन्ने जस्तो ठाउँहरूमा बल्ल हिउँ हुन्छ, अरू ठाउँ चाहिँ ढुङ्गा भइरहेको हुन्छ। अब हिमालमा हिउँ सिद्धियो भने के हुन्छ होला भोलि गएर हामीले कल्पना गऱ्यौँ भने मालदिप्सहरूको कुरा त परको कुरा भयो, डुब्ने कुरा। नेपाल जस्तो देशहरूमा हिउँ सिद्धियो भने त पानीका स्रोतहरू सिद्धिने होला, माथिबाट हाम्रो कोशी सुक्ने होला, परतिर कर्णाली सुक्ने होला, त्योभन्दा परतिर महाकाली सुक्ने होला होइन।
सुन्ने
बर्सातको बेला घरल्याम गुर्लुम भएर बाढी आउने होला, बगाउने होला, अरू बेला पानी नै नहुने होला।
राजेन्द्र उप्रेती बोलेको।
र त्यो हिसाबले पनि हामीले एउटा कुरा हेर्नुपर्नेछ र कहाँनेरि चाहिँ त्यो के गर्दा चाहिँ तापक्रम घटाउने कुरा गर्न सकिने रहेछ र त्यो तापक्रम घट्यो भने हिउँ पनि त्यहाँ रहने होला र हिउँ रहेपछि तलका डुब्ने मालदिप जस्ता, श्रीलङ्का जस्ता ठाउँहरू पनि नडुब्लान् समुद्र किनारका, र यो संसार पनि अलिक व्यवस्थित होला भन्ने कुरा पनि आज मुख्य गरी छलफल गर्छौँ।
उप्रेती सर।
र त्यो छलफलमा पनि मैले धेरै कुरा गर्ने भन्दा यो एमआइटीले डेभलप गरेको जुन इनरोड मोडल छ त्यसले एक खालको इन्टरेक्टिभ एउटा बढ्दा के हुँदो रहेछ, कहाँसँग कस्तो रिलेसन रहेछ भन्ने कुराहरू पनि आउँछ। त्यसलाई पनि हामी आज सानो छलफल गर्न खोज्छौँ। यसलाई एलाउ गर्नु त्यही हो, यो त यो सेयरिङ के। अब यसमा चाहिँ आज हामीले यो सानो एक वर्कसपलाई हामीले इनरोड क्लाइमेटिक वर्कसप भनेका छौँ। यो वर्कसप भन्दा पनि सानो इन्ट्रोडक्टरी कुराहरू हो र यसमा चाहिँ के छ होला भन्ने कुरामा हामीले सानो पस्यौँ भने यो इनरोड भन्ने चाहिँ एउटा क्लाइमेट इन्टरेक्टिभ टुल्स हो जुन चाहिँ एमआइटीले विकास गर्यो र यसले चाहिँ सस्टेनेबिलिटी इनिसिएटिभ काम यसले गर्न खोज्छ होइन। र यसले विभिन्न फ्याक्टरहरूको इन्टरेक्टिभ रिलेसन खोज्छ। जस्तो यहाँ हेरियो भने यसमा यहाँ सानो घरहरू छ, रुख बिरुवाहरू छ, तापक्रम बढेकोहरू छ, पार्टनरसिपका कुरा छ, रिन्युएबल इनर्जीका कुराहरू, ट्रान्सपोर्टेसनहरू, रुखहरू काटेको र डिफोरेस्टेसन र अरूका रिलेसनसिपहरू, पशु र वस्तुहरू, बालीहरू, अनि जस्तो बिजुली निकाल्छ नि, बिजुली निकाल्दाखेरि धेरै अहिलेसम्म पनि थर्ड कन्ट्रीहरूमा, डेभलपिङ कन्ट्रीहरूमा प्रयोग हुने भनेको ठुलो फोसिल्स फ्युल, तेलहरू छ, ग्यासहरू छ र कोइलाहरू छ। त्यसको प्रयोगहरूले के असर गर्छ होला, अहिले सकेसम्म यिनीहरूलाई घटाउने भनिरहेको छ नि, कति घटाउँदा के हुने रहेछ भन्ने हामी सानो हेर्छौँ यसको इन्टरेक्सन ऊ चलाएर पनि होइन। र यी सबैको कुरा गर्दाखेरि अहिले बिस्तारै त्यो घटाउनै जाने हुँदाखेरि अहिले चिनमा, इन्डियामा, अरूतिर अहिले पावर सप्लाईको चाहिँ सर्टेज भइरहेको छ भनेका छन्। बिस्तारै सिद्धिँदै पनि छ त्यो जमिन मुनि रहेको फोसिल्स फ्युलहरू सबै, र त्यसले गर्दा कोइलाहरूको प्रयोग अरू कुराको प्रयोगहरूबाट घट्दै जाँदाखेरि बिजुलीहरूको उपलब्धता, पावर सप्लाईको उपलब्धता पनि बिस्तारो घट्दै गएको छ, महँगो हुँदै गएको छ। यो चिजहरूलाई पनि हामी सानो छलफल गर्छौँ त्यो टुल्स मार्फत। र यसलाई चाहिँ हेर्दाखेरि the biggest challenge of facing us, यो चाहिँ कम्प्लेक्स बनाएको छ भनेको छ नि, इन्टरेक्टेड पार्टहरू छन्, तर अब हामीले सानो सानो पाटो मात्रै कुरा गरेका छौँ। जस्तो कृषिमा हामी काम गर्ने भयौँ भने धानले गर्दा पो चौपट पारेर छ क्लाइमेट चेन्ज भन्ने कुरा गर्छ क्या। धानबाट मिथेन निस्किन्छ, ग्रिन हाउस ग्यास, त्यसले तिर वातावरण के के गरेर बढाइरहेको छ भन्छौँ, कोही कार्बन डाइअक्साइडले एउटाले मात्रै बढाइरहेको छ भन्छौँ र त्यसका पछि कुद्छौँ, रुख मात्रै रोपिदियो भने त सबै ठिक हुने रहेछ भनेर लागेका छौँ। तर त्यसको टोटल पिक्चर चाहिँ के हुने रहेछ, रुख मात्रै रोप्दा के फरक पार्ने रहेछ, अलिअलि रुख काट्दा के फरक पार्ने रहेछ, त्यो कुराहरू पनि हामी आज छलफल गर्छौँ र त्यसलाई सानो बुझ्ने, यो चाहिँ आज सुरुवात जस्तो हो, बुझ्ने कोसिस गर्छौँ र पछि पछि यसलाई आफै हामी जो कोहीले चलाउन सकिन्छ त्यो चलाएर हामी त्यसको अरू डेप्थमा जान सक्छौँ होइन। कुन कुन फ्याक्टरहरूले मेजर रहेछन् र तिनीहरूको कसरी यो योगदान गरेका छन् तापक्रम बढाउन भन्ने कुरामा। र यो चाहिँ एमआइटीबाट डेभलप गरे हो, थुप्रो मान्छेहरू लागेका छन्, थुप्रोवटा टेस्ट भएको छ। पहिलादेखि 19औं शताब्दी यतादेखि 20औं शताब्दीको सुरुदेखि आउँदै गरेकामा त्यतिखेर आएको टेम्परेचरहरू र यो सब अरू जे जे छ अहिले मौसम परिवर्तनबाट आएका तिनीहरू भेरिफाई गरेर हेरिया छ। र यो चाहिँ यसले गरेको प्रिडिक्सन चाहिँ सत्यताको नजिक अथवा त्यो जुन रियालिटी छ त्यसैको नजिक भएकोले यो चाहिँ एउटा स्ट्यान्डर्ड टुल्स हो र यसको चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले पनि यसको प्रयोग बढाइया छ। जस्तो यसमा हेरियो भने अब हामी अहिलेको अवस्थामा सन् 2000देखि 2100सम्म अहिलेकै अवस्थामा गइरहने हो, यसरी नै गइरहने हो भने हाम्रो तापक्रम चाहिँ 3.6 डिग्री बढ्ने रहेछ होइन। यो त यसलाई 1.6मा राख्ने भनेको छ। अब यति बढ्यो भने त बहुत धेरै चिज हुन्छ होला, धेरै समुद्र किनारका चिजहरू डुब्छन् होला, हाम्रा हिमालहरू सिद्धिन बेर लाउँदैनन्, पानीका स्रोतहरू अझै सुक्दै जालान्। कहिले कहिले वर्षा अहिले हाम्रो कार्तिकमा आए जस्तो बर्सात आउला, कहिले कहिले नआउँदै नआउला होइन, हामीले चाहेको बेला नआउला, अरू बेला हामीले नचाहेको बेला पानी आइदिएला। ती कुराहरू पनि हेर्छौँ र हेर्न सकिन्छ। र यसमा हेर्दाखेरि थुप्रो फ्याक्टरहरू यहाँ हेर्नुभयो भने जस्तो कोइलाको कुरा गरेको छ, इनर्जी सप्लाईको स्रोतमा के के छन् त, के केले कन्ट्रिब्युसन, र यो कालो पोइन्ट जति पनि छ नि यो चाहिँ अहिले चलिरहेको ट्रेन्ड हो, यो अवस्थामा छ भन्ने हो। जस्तो कोइलाको कुरा, तेलको कुरा, नेचुरल ग्यासको कुरा, बायो इनर्जीका कुरा, रिन्युएबल इनर्जीमा जस्तो सोलर, इलेक्ट्रिकल र बायो इनर्जीहरू छ, न्युक्लियर इनर्जीहरू छ। युरोपतिर धेरै विकसित देशहरूमा न्युक्लियर इनर्जीका कामहरू गरिरहेको छ।
राजेन्द्र दाई, तपाईँको स्लाइड चेन्ज भइरहेको छैन, हामीले जस्ट फ्रन्ट पेज मात्रै देखिरहेछौँ।
हजुर, हो र भने
हो।
ठिक छ अहिले।
ठिक छ अहिले।
यसरी आयो कि। अब जस्तो यहाँ हामीले त्योभन्दा अगाडिको हामी हेर्दाखेरि यो चाहिँ जस्तो कुरा गऱ्यौँ नि, हामी विभिन्न फ्याक्टरहरू छन्, त्यसलाई हामीले पार्ट पार्टमा बुझेका छौँ। यसलाई टोटलमा बुझ्नलाई यसले मद्दत गर्छ भनेको छ। अब यसमा चाहिँ कन्ट्रिब्युटिङ फ्याक्टरहरू थुप्रो यहाँ, जस्तो घर जङ्गलदेखि तापक्रमदेखि पार्टनरसिपका कुरादेखि रिन्युएबल इनर्जी, ट्रान्सपोर्टेसन, थुप्रो फ्याक्टरहरूलाई यसमा हेरेको छ। हामी क्रमिक रूपमा त्यसलाई हेर्छौँ होइन। र यो डेभलप चाहिँ एमआइटीबाट, युनिभर्सिटी अफ म्यासाचुसेट्सबाट डेभलप गरेका छ, थुप्रोले कन्ट्रिब्युसन गरेका छन्। र अब यहाँ आएर हेऱ्यो भने जस्तो हामीले अहिलेको अवस्थामा यो गइरहने हो, यसलाई म्यानेज नगर्ने हो भने चाहिँ हामी यो 2000 सन् 2000बाट सुरु भएको तापक्रम बढ्ने, यो त्योभन्दा अगाडि पनि क्रमिक बढ्दै आएको थियो, यो तीव्र रूपमा जाँदैछ। यो चाहिँ 2100तिर, सन् 2100तिर पुग्दाखेरि चाहिँ 3.6 डिग्री सेन्टिग्रेड बढ्ने रहेछ होइन। अब यसलाई चाहिँ 1.6मा राख्न सकिन्छ कि भनेर सबैले अहिले कोसिस गरिरहेको त्यो कुराहरू छ। र 3.6 डिग्री बढ्ने हो भने हाम्रा हिमालहरू सिद्धिन सक्छन्, हिउँ हुँदैन होला, काला पत्थर ढुङ्गा मात्रै रहलान्, पानीका स्रोतहरू धेरै चिज होलान्, कति समुद्र छेउका चिज डुब्लान् होइन, अरू तापक्रम कति पुग्छ। जस्तो हामीले कहिले कहिले समाचार सुन्छौँ नि, अस्ट्रेलिया क्यानाडा पनि 50 डिग्री सेन्टिग्रेड पुग्न थाल्यो, अस्ट्रेलियामा पोहोर साल सबै हामी त स्विमिङ पुलमै टाउको मात्रै निकालेर बसेका छौँ भन्दै थिए, गर्मीको हिसाबले, छुट्टी दिएको हिसाबले। अब यसलाई ठ्याक्कै एफेक्ट पार्ने फ्याक्टरहरूलाई यहाँ तिनवटा ग्रुपमा बाँडिया छ मुख्य गरी। जस्तो यहाँ हेऱ्यो भने इनर्जी सप्लाईका स्रोतहरूका कुरा गर्दाखेरि कोल कोइलाका कुरा गरेको छ, तेलको कुरा गरेको छ, नेचुरल ग्यास, बायो इनर्जी। यो कालो थोप्लो चाहिँ जहाँ जहाँ छ त्यो चाहिँ अहिलेको चलिरहेको ट्रेन्ड हो। जस्तो यसलाई यो घटा यो जस्तो यसलाई यसमा चाहिँ म चल्दैन, म एकछिनमा तपाईँहरूलाई यसको उ देखाउँछु। यतिहरू छ, नेचुरल रिन्युएबल इनर्जीका कुराहरू छन्, न्युक्लियर इनर्जीको, न्यू जिरो कार्बनका कुराहरू छन् र कार्बन प्राइसको कुराहरू गरेका छ होइन। यसले के असर गर्दो रहेछ हामी हेर्छौँ। ट्रान्सपोर्टेसनको कुरा, ट्रान्सपोर्टको कुरा गर्दा इनर्जी इफिसियन्सी र इलेक्ट्रिफिकेसनका कुरा गरेका छ र त्यसैको असर हेर्ने हो भने इम्प्लिकेसन कहाँ भइरहेछ त भन्यो भने त्यो बिजुलीबाट चल्ने ट्रेनहरू, बिजुलीबाट चल्ने गाडीहरू अहिले बढिरहेको छ नि, कमसेकम तेल र अरूको कुराहरूबाट घटाउँदै जाउँ भनेको छ। घरहरूमा इनर्जी इफिसियन्सीको कुराहरू छ, इलेक्ट्रिफिकेसनको कुराहरू छ, इलेक्ट्रिक पनि कसरी जाने, केबाट दिने होला, रिन्युएबल कि अर्को कुरा, र ग्रोथ, पपुलेसन ग्रोथले के असर गर्छ र इकोनोमिक ग्रोथले के असर गर्छ। जस्तो इकोनोमिक ग्रोथ बढ्दै गएपछि पपुलेसनले पनि एक खालको त्यो कन्ज्युमर त बढ्दै गएपछि डिमान्ड बढ्दै जाने हो पावरहरूको, अरू कुराको होइन। इकोनोमिक ग्रोथहरू बढ्दै गएपछि लग्जरियस कुराहरू बढ्दै जाला, एसी बढ्ला, अरू फ्रिजहरू बढ्ला, अरू धेरै कुराहरू बढ्ला होइन। त्यस्तै अब ल्यान्ड इन्डस्ट्री यो इमिसनमा चाहिँ डिफोरेस्टेसनको असर, अब बालीहरू पशुवस्तुबाट मिथेनको असर, एफोरेस्टेसनले के हुन सक्छ र अहिले नयाँ बनिरहेका टेक्नोलोजीहरूले के असर गर्न सक्छ भन्ने कुराहरू यो हामी हेर्छौँ। त्यो मोडेलमा सानो चलाएर कस्तो असरहरू आउने रहेछ भनेर। र अब यो चाहिँ आज मुख्य गरी मैले यहाँ सब तपाईँहरूसँग ल्याउन खोजेको चाहिँ दुई तिनवटा कुराहरू हो। हामी चाहिँ केही गरौँ भन्ने छ, यो हामीले समाधान गर्नुपर्ने छ, हामीले नै निर्माण गरेको कुराहरू हो। र त्यसलाई चाहिँ यो एउटा विश्वव्यापी जुन मुभमेन्ट विभिन्न मान्छेहरूले सानो सानो ग्रुपमा क्लस्टरमा चलाइरहेको छ, यसलाई चाहिँ हामी ठुलो उसमा अवेरनेस पनि ल्याउँदै र आफू पनि इन्भल्भ हुँदै आफू पनि जानकार हुँदै लान सकिन्छ है। त्यो एउटा क्रिएट गरौँ भन्ने कुरा हो। र त्यो सँगसँगै यो इनरोड ट्रेनिङहरू प्रोग्राम यो फ्रिली एभाइलेबल छ, केही समय युज गरेर हप्ताको भने यसलाई सजिलोसँग सिक्न सकिन्छ र यसका रिलेसनहरू हेर्न सकिन्छ। यो एउटा गर्नलाई हाम्रा साथीभाइहरू सबैलाई जानकारी दिने कुरा पनि हो। र यो ट्रेनिङ कसरी लिङ्क गरिने रहेछ, कहाँबाट हुने रहेछ, जस्तो 8 हप्ताको तालिम भनेको छ नि, यो चाहिँ हप्ताको एक दिन केही टाइम दियो भने यो चाहिँ गर्न सकिन्छ। र यिनीहरू सबै गरेर एउटा त्यो भोलिन्टियरहरूको अथवा एक्टरहरूको ग्रुप जुन चाहिँ यो हाम्रो सुधार्नको लागि, क्लाइमेट सुधार्नको लागि, इन्भाइरोमेन्ट सुधार्नको लागि र सेफ संसार चाहिँ हाम्रा पुस्ताहरूलाई पनि हस्तान्तरण गर्नको लागि पनि सानो अवेरनेस ल्याउनलाई यो आज कोसिस गरिएको हो होइन। यो चाहिँ हाम्रो हामीले चाहेको चाहना हो। यो अहिले कालो हुँदै गरेका पहाडहरू सेतो हुन सकुन् होइन, सबै ठाउँ हिउँ, अहिले त्यो खोचहरूमा मात्रै होइन सबैतिर हिउँ हुन सकोस्, हाम्रा नदीहरू एक्टिभेट हुन सकुन्, वर्षैभरि पानी आउने हुन सकोस् र अरू यसबाट यो पानीबाट आश्रित धेरै मान्छेहरू सुखी संसार बनाउनको लागि यसले मद्दत गर्न सकोस् भन्ने यो मोटामोटी कुराहरू यसमा छ। म अब सानो यो मेसिनको उसतिर यसको टुलको उसमा जान्छु, यसलाई म बन्द गर्दैछु। खगेनजी यसमा केही थप्ने हो?
अहिले ठिक छ सर, बिस्तारै अहिले थप होला न। अहिले बिचमा खासमा मेरो चाहिँ जस्तो त्यो टुल्सले के गर्छ मलाई पनि त्यति धेरै, किन मैले यो चलाएको छैन यो इन्फो।
हजुर, त्यसो भए त्यो गरिसकेपछि अनि त्यसमा जाउँ है।
हस्।
ए अब जस्तो यो चाहिँ अघि हामीले फोटोमा हेऱ्यौँ होइन, अब जस्तो 3.6 डिग्री यो अहिलेको ट्रेनमा गयो भने त्यहाँ पुग्न सक्छ। अब यहाँ एउटा हेर्नुभयो भने ग्लोबल सोर्स अफ प्राइमरी इनर्जीको कुरा छ। एडमिट गरिदिएँ। अनि ग्रिन हाउस ग्यास र नेट इमिसनको कुरा छ, टेम्परेचर कसरी बढ्दै जान्छ भन्ने छ 2100सम्मको यो डेट वाइज बेस लाइनमा यो सानो छ। र अब यसमा जस्तो इनर्जीको स्रोतहरूमा कोल, तेल भयो, ग्यास भयो, रिन्युएबल इनर्जी, जस्तो यो कलरले पनि गराएको छ, हरियो चाहिँ रिन्युएबल छ, बायो इनर्जी छ, न्युक्लियर छ र नेट जिरो छ। यहाँ हामी हेऱ्यौँ भने मुख्य गरी ग्यासको ओइल र कोलको कन्ट्रिब्युसन चाहिँ एकदमै धेरै छ होइन। अब जस्तो यो अघि मैले भनेको थिएँ नि, यो चाहिँ कालो डट चाहिँ अहिलेको स्थिति हो। यसलाई अलिकति घटाइदियो भने यसको असर हेर्नु होला, यो कोल घट्दै गयो भने तल लिएर आउन सक्यो भने यहाँ कोलबाट युज हुने कम हुँदो रहेछ र तापक्रम चाहिँ हामी 3.6बाट 3.4 गर्न सकिने रहेछ कि यसलाई बढाउन सकिने रहेछ। यो कोलको एउटा असर त्यस्तो हुँदो रहेछ। अब तेलहरू घटाउँदै गयो अरे, डिजेल मोबिलहरू घटाउँदै गयो भने यसलाई तल्लो स्तरको सम्म जाने हो भने यहाँ तेलको इनर्जीमा कन्ट्रिब्युसन, अहिले जेनेरेटर चलाउन होस् अरू चिजहरू गरेर अथवा गाडीहरू चलाउनलाई त्यो घट्दै जाने रहेछ। यता आउने टेम्परेचर पनि घट्दै जाने रहेछ। अब जस्तो नेचुरल ग्यासहरूकै कुरा, ग्यासले चल्ने थुप्रो हाम्रा साधनहरू छन् घरमा देखि अरूतिर, चुलोहरू बाल्नेदेखि होइन, त्यसलाई घटाउँदै गयो भने टेम्परेचरहरू केही घटाएर आउने रहेछ। इनर्जी अब जस्तो रिन्युएबल यहाँ छ नि, रिन्युएबल बढाउँदै लग्यो भने यो त पोजिटिभ आइरहेको हुन्छ नि। सोलर इनर्जी अर्को इनर्जीहरूलाई बढाउँदै लग्यो, सबै चाहिँ रिन्युएबल इनर्जी बेस्ड घरहरू बनाउन सकियो भने यसले एउटा घटाउने रहेछ। जस्तो न्युक्लियर पावरको हेऱ्यौँ, न्युक्लियर पावरको बढाउँदा पनि त्यति धेरै हुने रहन्छ, घटाउँदा पनि त्यति धेरै यसको असर चाहिँ आउने रहन्छ के। यो भनेपछि यसले धेरैलाई असर गरेको छैन होला। अब न्यू जिरो कार्बनका कुरा गर्ने हो भने यसले बढाउँदै लाँदा पनि सानो सिम्पल यसको असर छ। र अब जस्तो बायो इनर्जीमा यसलाई बढाउँदै लग्यो भने यो एउटा चिज चाहिँ घट्दै जाने भयो टेम्परेचर चाहिँ। तर अब त्यो सँगसँगै जस्तो ट्रान्सपोर्टेसनहरूको कुराहरू गरौँ, अब ट्रान्सपोर्टेसनलाई इनर्जी इफिसियन्ट बनाउने हो भने यसले के गर्दो रहेछ त भन्दा जति इफिसियन्ट बनाउँदै गयो त्यति चाहिँ टेम्परेचरहरू घट्दै जाने रहेछ। यहाँ पनि हेर्नु, यतातिर यो इनर्जी स्रोतमा पनि हेर्दै जानुभयो भने रिन्युएबलको भोल्युम चाहिँ बढ्दै गइरहेछ। अब इलेक्ट्रिफिकेसनहरू बढाउँदै गयो अरे, इलेक्ट्रिफिकेसन बढाउँदै गयो भने ठुलो चाहिँ होइन तर केही केही चाहिँ यसले असर गर्ने रहेछ। किनभने इलेक्ट्रिफिकेसन पनि विभिन्न स्रोतबाट आएको छ नि, रिन्युएबलबाट मात्रै आएको भयो भने बेटर हुन्थ्यो होला, तर डिजेलबाट, ग्यासबाट, कोइलाबाट आयो भने त त्यसले यो इलेक्ट्रिफिकेसन बढाएर मात्रै चाहिँ हाम्रो यो टेम्परेचर त धेरै डाउन गर्न नसकिने रहेछ। यसको असर हामीले सिम्पल हेऱ्यौँ भने धेरै चिज रहेनछ भन्ने कुराहरू यसले देखाउँछ होइन। अब बिल्डिङहरूमा पनि इनर्जी इफिसियन्सी हेर्दै गयो भने बिल्डिङहरूमा जति हामी इनर्जी जस्तो हाम्रा परम्परागत बल्बभन्दा एलइडीहरू बल्ब, अर्को यी जति पनि नयाँ छन् इनर्जी इफिसियन्ट चिजहरू, जस्तो अहिले फेनहरू नै पहिलाको फेनभन्दा एकदम थोरै इनर्जी खान्छ भन्छ, फ्रिजहरूले त्यस्तै नै, अरू चिजहरू यिनीहरू जति बढ्दै गयो त्यसले पनि यसमा ठुलो कन्ट्रिब्युसन आउने रहेछ। जस्तो घरहरूमा इलेक्ट्रिफिकेसनको कुरा मात्रै हेर्नु हो भने सानो चिज चाहिँ आउँछ होइन। अब मेन स्रोतहरू यतातिर हेर्दै गयो भने रिन्युएबलको स्रोतहरू बढ्दै जाँदा चाहिँ इलेक्ट्रिफिकेसन पनि ठिक हुने रहेछ। तर रिन्युएबल इनर्जीको स्रोतहरूको बाहेक हामी ग्यास, कोइला यसैमा डिपेन्ड इनर्जीहरू बढ्यो भने चाहिँ धेरै चिजहरू यसले असर गर्दैन होला। अब पपुलेसनमा हेरौँ, पपुलेसन धेरै बढ्यो भने पनि इनर्जीहरूमा चाहिँ ठुलो असर चाहिँ गर्ने रहेछ, सानो सानो असर गर्ने रहेछ। तर इकोनोमिक ग्रोथको कुराहरू गऱ्यो भने चाहिँ जति बढ्दै जान्छ नि त्यसले इनर्जी कन्ज्युम्सनमा पनि यो बढोत्तरी गर्दै जाने रहेछ र यो टेम्परेचर बढाउनेमा पनि धेरै यसले असर गर्ने रहेछ। यसको असरहरू हामीले हेर्न सक्छौँ। अब हामीले यहाँ धेरै चिजहरू हेर्दाखेरि कहिले डिफोरेस्टेसन र एफोरेस्टेसनका कुराहरू, ल्यान्ड युजका कुराहरूमा गर्दा हामी धेरै प्रयोग गर्छौँ। जस्तो डिफोरेस्टेसन चाहिँ यहाँ छ अहिले वन विनाशको कुरा, यसलाई एकदम घटाइदियो भने के हुँदो रहेछ त भन्दा यो पुरै घटाइदियो भने पनि हाम्रो त्यसले असर गर्ने कुरा भने एकदम सानो रहेछ। मिथेन ग्यासको के हुने रहेछ भनेर हेऱ्यो भने अरू ग्रिन हाउस ग्यासले यसले कन्ट्रिब्युट गर्न सक्ने रहेछ। जस्तो 2.6बाट 2.430मा हामी नआउँदा पनि तल्लो क्षेत्रमा ल्यायो भने यसले एउटा पोजिटिभली कन्ट्रिब्युट गर्ने रहेछ। त्यही भएर जस्तो अहिले लाइभ स्टकका थुप्रो सुधारका कुराहरू गरिरहेको छ र जस्तो धान बालीहरू पानीमा लगाइरहने बालीलाई अल्टरनेट वेटिङ ड्राइङका कुराहरू गरेर त्यो मिथेन इमिसनलाई कम गर्ने कुराहरू गरिरहेछ भने अब एफोरेस्टेसनको पाटोमा हेऱ्यौँ भने यसले थुप्रो गर्दा पनि यसले कन्ट्रिब्युट गर्ने भने चाहिँ सानो पाटो मात्रै रहेछ, किनभने यो झन्डै झन्डै सेचुरेसन लेभलमा भएर पनि होला के। अब टेक्नोलोजीको कुरा छ। अब टेक्नोलोजी भने चाहिँ कहिले कहिले कार्बन हामीले नाइट्रोजन लिएर युरिया मल अथवा अरू बनाउने जस्तै कार्बनहरू एटमोस्फेरिक कार्बनहरूलाई नै लिएर घटाउन सकिन्छ भन्छ। यसको असरहरू हेर्ने हो भने एकदम ठुलो चिजहरू गर्न सकिने रहेछ। यो टेक्नोलोजी डेभलपमेन्टसँगै हामीले हेर्दै गयौँ भने यसले यसको एउटा इम्प्याक्ट चाहिँ ठुलो आउने रहेछ, हामीले हेर्न सक्छौँ। यो तल्लो लेभलसम्म यसलाई यो घटाउनलाई चाहिँ एकदम ठुलो काम हुने रहेछ। त्यो हिसाबले पनि इनोभेसनको क्षेत्रमा, क्लाइमेट चेन्ज, यो टेक्नोलोजी डेभलपमेन्टको क्षेत्रमा एकदमै धेरै लगानीहरू गरेर देशहरूले काम गरिरहेका छन् होइन। यो एउटा पनि एकदम इम्पोर्टेन्ट फ्याक्टर रहेछ। र यहाँ अघि हामीले कुरा गर्दाखेरि यहाँ कार्बन प्राइस भन्ने एउटा छ के, यो कार्बन प्राइसलाई हामीले छोडिरहेका छौँ। यो कार्बन प्राइसको असर के हुँदो रहेछ त भनेर हामीले हेऱ्यौँ भने यो जति कार्बन प्राइस बढाउँदै गयो नि त्यति नै यसको यो यहाँ हेर्नु होला, यसको इनर्जी स्रोतमा यहाँ कोलबाट, यो ओइलबाट, ग्यासबाट बिजुली निकाल्ने चाहिँ एकदम थोरै भएको छ कि, त्यसले चाहिँ त्यो महँगो बनाउँदो रहेछ। कार्बन प्राइसलाई चाहिँ धेरै हाल्ने बित्तिकै अहिले के छ त भनेर हेऱ्यो भने अहिले कार्बन प्राइस चाहिँ यो 206, यो अहिले एकै मिनट है, अहिले यो अहिलेको लेभल चाहिँ यो यहाँ कार्बन उ भएको होइन, अहिले जस्तो जिरो यस्तो कार्बन प्राइस यसलाई चाहिँ जति बढाउँदै लग्यो नि हामीले कार्बनको पैसाहरू जति बढाउँदै गयो हामीले यसको असरहरू हेर्दै गयौँ भने यो क्लाइमेट चेन्जमा चाहिँ यसको र त्यो टेम्परेचर जुन बढ्ने थियो नि त्यसमा चाहिँ एकदमै धेरै सकारात्मक असर आउने रहेछ। जहिले जस्तो अहिले सिम्पल हेर्दाखेरि कोलहरू अरू अरूको कोलहरूको कुराहरू 2030 सम्ममा एकदमै मिनिमम लेभलमा ल्याउने भनेर देशहरू लागिरहेका छन् क्यारे। यो हिसाबले कार्बन प्राइसले चाहिँ ठुलो असरहरू चाहिँ गर्ने रहेछ। अरू रिन्युएबल इनर्जी बढ जस्तो यसलाई हेर्दै जाने हो भने हामीले रिन्युएबल इनर्जीमा यसले चाहिँ ठुलो कन्ट्रिब्युसन गर्दो रहेछ र टेम्परेचर घटाएर लिएर जानलाई पनि र यो मौसम परिवर्तनमा पोजिटिभ असर छोड्नलाई पनि यसले धेरै काम गर्ने रहेछ। र यिनीहरू जस्तो यस्तो फ्याक्टरहरू कोल भयो, ओइल भयो, नेचुरल ग्यास भयो, यिनीहरू चाहिँ घटाउँदै जानुपर्ने चिजहरू रहेछन् भने रिन्युएबल इनर्जी जस्तो कुराहरू चाहिँ बढाउँदै जानुपर्ने रहेछ। जति कार्बन प्राइस चाहिँ बढ्दै जान सक्छ त्यति नै हाइड्रो इलेक्ट्रिसिटीको कुरा, सोलर पावरको कुरा र अर्को चाहिँ यो विन्ड पावरको कुराहरू चाहिँ बढेर जान सक्छ यसले र पोजिटिभ असरहरू चाहिँ ल्याउन सक्छ। र हामीले यो जस्तो टेम्परेचर चाहिँ 3.6 डिग्रीको टेम्परेचरलाई चाहिँ हामीले यो तल्लो क्षेत्रमा लिएर आउन सकिने रहेछ। घरहरूमा इफिसियन्सी बढाउँदै लग्यो भने र यो इनर्जी इफिसियन्सीका कुराहरू बिल्डिङमा पनि बढाउँदै लग्यो भने, नभए अहिले अब यहाँ हेर्नु हो भने इनर्जी इफिसियन्ट नहुँदाखेरि अहिले बिजुली प्रयोग गर्ने यति धेरै छ, जस्तो 1200 इक्सोजुल छ भने अब यसले यो इनर्जी इफिसियन्सी मात्रै बढाएर लाने घर बन्यो भने ठ्याक्कै झन्डै आधी घटाउन सकिने रहेछ क्या इनर्जी कन्ज्युम्सनकै कुराहरू। अब यो जस्तो यो ट्रान्सपोर्टेसनमा इनर्जी इफिसियन्ट गराउन सक्यो भने यो चाहिँ 1200 भएको ठाउँमा यो 600 भन्दा तल 500 जस्तोमा ल्याउन सकिने रहेछ, इनर्जीहरू जोगाउन सकिने रहेछ धेरै। जति हामीले जोगाउँदै जान्छौँ त्यति नै कोलको प्रयोग, ओइलको प्रयोग र नेचुरल ग्यासको प्रयोग चाहिँ कम हुँदै जान्छ। यो तिनवटा चाहिँ मुख्य गरी यिनीहरूले सस्तो बिजुली बनाउन सक्छ भनेर अहिलेको प्राइसमा, कार्बन प्राइस अहिलेको रेटमा राख्दाखेरि यिनीहरूले सब सस्तो इनर्जी दिन सक्छ भनेर यो चिजहरू छ। जस्तो अहिले यहाँ हामीले अघि हेऱ्यौँ नि, अहिले त जिरो छ, अहिले धेरै ऊ छैन। यसलाई जति हामीले बढाएर लिएर जान सक्यौँ भने यिनीहरूलाई निरुत्साहित गर्न सकिन्छ कोल, ओइल र नेचुरल ग्यासको प्रयोगलाई, र रिन्युएबल इनर्जीको प्रयोग चाहिँ बढाएर लिएर जान सकिन्छ। त्यो भयो भने त्यसले चाहिँ एकदम ठुलो असर गर्ने रहेछ। र अब अर्को एउटा फ्याक्टर चाहिँ हामीले यहाँ हेऱ्यौँ, बाली र वस्तुहरू म्यानेज गर्यो भने यसले राम्रोसँग यसलाई टेम्परेचर घटाउनमा कन्ट्रिब्युट गर्दो रहेछ। र यो एउटा यो टेक्नोलोजिकल डेभलपमेन्ट र यसको प्रयोगले एकदमै ठुलो काम गर्न सक्ने रहेछ। भोलिका दिनमा सायद यो सोल्युसन हाम्रो लागि एकदम राम्रो सोल्युसन पनि हुनसक्छ। नभए तपाईँ हामीले यो इनर्जी इफिसियन्सीहरूलाई यही लेभलमा राख्ने हो भने, जस्तो हामीले यहाँ हेऱ्यौँ, यो इलेक्ट्रिफिकेसन मात्रै बढायो भने पनि खासै केही कुराहरू हुने रहेनछ के। इनर्जी त फेरि त्यो यिनै तिनवटा फोसिल फ्युल बेस नै स्रोतबाट इलेक्ट्रिसिटी अथवा पावर जेनेरेट हुने होला। र यो पाटोहरू चाहिँ अहिले एकदम धेरै चिजहरू प्रयोग गरिरहेका कुराहरू रहेछ। अब म यसलाई चाहिँ यो तपाईँहरू सबैले यो लिङ्क उ गर्न सक्नुहुन्छ।
सर,
हजुर,
एकचोटि त्यो पपुलेसन ग्रोथ हेर्नु न, मेरो छुटेछ क्या यहाँ कतातिर फोन गर्ने भएर।
ए यो पपुलेसन ग्रोथ अहिलेको छ नि, अहिलेको यो भयो होइन।
पपुलेसन ग्रोथले के गर्दो रहेछ? हजुर।
अब यो पपुलेसन ग्रोथ एकदमै बढेर गयो भने, जस्तो यो हाम्रो कति थियो त 2.4 थियो भने 2.5 डिग्री सेन्टिग्रेड हुन सक्ने रहेछ के। उनीहरूले पपुलेसन ग्रोथहरू बढी भयो भने त यो फ्युल कन्ज्युम्सनहरू बढ्छ नि। तपाईँले यताको चित्रमा हेर्नुभयो भने जस्तो अहिले यहाँ 1400 प्लसमा छ इनर्जी डिमान्ड भने यो चाहिँ पपुलेसन बढेर एकदम धेरै गयो भने त्यो 1600 1800 पुग्ने रहेछ क्या। यो भने कति हो त भन्दाखेरि पपुलेसन 13.1 बिलियन हुनसक्छ अहिलेको रेटभन्दा माथि बढेर गयो भने होइन, 2100सम्म। र अहिलेको रेटमा चाहिँ आउने हो भने जस्तो यो 13.1 बिलियन अरब हुने रहेछ र अहिलेको रेटमा हो भने 10.9 अरब हुने रहेछ कि 2100सम्ममा। यति भयो भने त्यो रेटमा अहिलेको रेटमा गयो भने हाम्रो 1400सम्म यो प्राइमरी इनर्जी आउने रहेछ भने यसलाई अत्याधिक बढ्न सक्ने कन्डिसन भयो भने त्यही चाहिँ हाम्रो 1800 पुग्ने रहेछ। र टेम्परेचरमा यतातिर हेर्नु हो भने यो यसमा बढोत्तरी आउने रहेछ, 2.5 बढाएको छ होइन। र यसलाई चाहिँ अहिलेकै रेटमा गयो भने यसले 1.1 डिग्री चाहिँ बढाउन सक्ने रहेछ पपुलेसन त्यसरी बढेर गयो भने। र यो जस्तो इन्टरेक्टिभ मोडल हेर्दा नि तपाईँले अहिले यसबाट यो यसको छेउमा रहेको यो तिनवटा डटमा क्लिक गर्नुभयो भने यो अहिलेको अवस्था हेर्नुभयो भने यो इलेक्ट्रिफिकेसन 0 जस्तो छ र इलेक्ट्रिफिकेसन चाहिँ एकदम धेरै बढ्यो ट्रान्सपोर्टेसनमा, जस्तो 100%सम्म गयो भने यसको सेयर चाहिँ ठुलो हुने रहेछ र यो केही कन्ट्रिब्युसन चाहिँ त्यसमा आउने रहेछ भन्ने कुराहरू देखिन्छ। र जस्तो इफिसियन्सीको कुरामा र इनर्जी इफिसियन्सी जस्तो घरको कुरा गरौँ न, अहिले 1.2%मा यस्तो इनर्जी इफिसियन्सी न्यू बिल्डिङ उसमा छ भने यसलाई राम्रो बढाएर जस्तो 4-5% बनाउन सक्यो भने यसले बहुत ठुलो कन्ट्रिब्युसन गर्दो रहेछ। हामी यो इनर्जी कन्ज्युम्सनको यतातिर हेऱ्यौँ भने 1400तिरबाट यसलाई हामीले यो 700-800 एक्सोजुलमा लिएर आउन सकिने रहेछ। त्यो भएर अहिले यस्तो धेरै धेरै इनोभेसनहरू हामीले हेऱ्यौँ भने इनर्जी इफिसियन्ट हाम्रा होम एप्लायन्सहरू, बिजुलीहरूका कुराहरू सबै चिजमा आइरहेको छ। त्यो टोटल इनोभेसनहरू चाहिँ त्यसरी गइरहेछ होइन। यो तपाईँहरू कसैले पनि आफ्नो जुनसुकै हेर्न सक्नुहुन्छ। अहिलेको सिनारी यो कालो पोइन्टमा डट पोइन्टमा भएको भनेको अहिले यो जुन एउटा लाइन छ त्योसँग अहिलेको स्थिति हो। यो के हो कति हो भनेर हेर्नुभयो भने यो चाहिँ अहिले यसरी मान्ने हो भने यसलाई जस्तो मिथेन र यिनीहरू घटाउँदै जाँदा कति पर्सेन्ट घटाउने हो त भनेर यो जाँदाखेरि यसले ल्याउने असरहरू र बढ्यो भने ल्याउने असर चाहिँ यसरी यो हेर्न सकिन्छ, यसको इन्टरेक्सन रिलेसनसिप। यो चाहिँ अब तपाईँहरूलाई फ्री टाइममा जुनसुकै बेला यसको रिलेसन हेर्नलाई पनि यो एउटा सानो हो। मैले यो सेयरिङ चाहिँ स्टप गरेँ होइन। यो अब हामी सानो छलफल गरौँ न अब साथीहरूको बिचमा। अनि खगेन्द्रजीले केही थप्ने हो भने मैले यो ह्यान्डओभर गरेँ तपाईँलाई।
मैले खासै त्यस्तो धेरै थप्ने त केही छैन, तर मैले यो
सानो आफ्नो कुरा पनि भनिदिनुहोस् न, यो तपाईँको सानो चिनारी सहित।
मेरो नाम खगेन्द्र बराल। म अहिले युके मिनिस्ट्री अफ एग्रिकल्चरमा as a higher scientific officer काम गर्छु र मेरो रोल चाहिँ यहाँ हाम्रो चाहिँ युकेको इन्भाइरोमेन्टल सेक्टरमा यो एयर क्वालिटी भन्छ, हामीले एयर क्वालिटी चाहिँ हामी हेर्छौँ यो एग्रिकल्चर पर्सपेक्टिभबाट, हामी कृषिबाट कसरी चाहिँ ग्रिन हाउस ग्यास इमिसनलाई कम गर्न सकिन्छ। र अहिले सबभन्दा ठुलो समस्या यहाँको चाहिँ लाइभ स्टक फार्मिङ हो। त्यहाँबाट चाहिँ तपाईँको मेन्युर म्यानेजमेन्ट भनेको यो गोबर मलहरूको व्यवस्थापनमा चाहिँ धेरै ग्यासहरू निस्किन्छ, जस्तो नाइट्रस अक्साइड। अनि अहिले यहाँको समस्या चाहिँ एमोनिया हो। एमोनिया चाहिँ लोकल पल्युसन हो, यो ग्लोबल पल्युसन होइन, त्यो चाहिँ लोकलाइज हुन्छ एउटा स्पेसिफिक ठाउँमा। तर यो चाहिँ हावासँग चाहिँ रियाक्सन गरिसके पछाडि चाहिँ साना साना ड्रपलेट्सहरू बन्छ, जसलाई चाहिँ हामी चाहिँ PM2.5 भन्छौँ, जुन चाहिँ सासबाट सबै भित्र लङ्समा जान्छ। त्यसले यहाँको समस्या चाहिँ मानव स्वास्थ्यसँग रिलेसन राखेको कारणले गर्दाखेरि मैले हेर्ने चिज भनेको चाहिँ हामी कसरी यो एमोनिया प्लस कार्बन डाइअक्साइड र अर्को मिथेन प्रायः गरेर यो लाइभ स्टकहरूमा र के अरे नाइट्रस अक्साइड, यो के अरे 3-4वटा ग्रिन हाउस ग्यासहरूलाई चाहिँ कसरी कम गर्न सकिन्छ यो एग्रिकल्चर सेक्टरमा भनेर चाहिँ हामीले चाहिँ जस्तो एकदम सिरिजमा हेर्छौँ, जस्तो लाइभ स्टक म्यानेजमेन्ट प्रोडक्सन फेजदेखि लिएर मेन्युर एप्लिकेसनसम्मलाई हेर्छौँ र त्यो काम गरिरहेको छु। अब मेरो प्रोपर नेपाल ठेगाना चाहिँ मेरो घर चाहिँ ताप्लेजुङ हो, अहिले चाहिँ हामी मोरङ आएका छौँ इटहरा भन्ने ठाउँमा, नत्र भने मैले चाहिँ मेरो स्कुलिङ सबै मेरो ताप्लेजुङबाट भएको हो। र मैले पिएचडी यही क्लाइमेट चेन्जमा डेनमार्कबाट आरुस युनिभर्सिटीबाट गरेँ। त्यस पछाडि पोस्टडक 2 वर्ष त्यहीँ गरेँ। त्यो डेनमार्क सकाए पछाडि अनि मेरो मास्टर्स चाहिँ नेदरल्यान्डबाट हो। अनि अर्को 2 वर्षको पोस्टडक मैले युनिभर्सिटी अफ गुएल्फ क्यानाडाबाट गरेँ र अहिले चाहिँ म यहाँ छु। र मेरो यो आजको प्रेजेन्टेसनमा मलाई एकदमै खुसी के लाग्यो भने मैले छोटो समयमा पनि ठ्याक्कै यसो हेरेँ अनि क्लाइमेट के अरे यो क्लाइमेट चेन्जको यो टेम्परेचर रिलेटेड कुराहरू आयो अनि ए के रहेछ त नयाँ चिज भन्ने कुराले मैले जस्ट ठ्याक्क सेभ गरेर राखेको थिएँ र मैले यस जोइन गर्न पाएँ, खुसी लागेछ। मैले यो टुल्स अब यस्ता धेरै टुल्सहरू छन् जुन राजेन सरले देखाउनु भयो एउटा इनरोड भन्ने, यस्ता अब सयौँ छन्। एउटा यो डिसिजन मेकिङ टुल्स हो, यिनीहरू सिम्पल खालका। मेरो एउटा मात्रै एउटा भन्ने मात्रै के मात्रै भनाइ हो भने यसमा ओभरअल सिनारिटी दियो, जस्तो कोलको दियो, ओइलको दियो होइन, नेचुरल ग्यासका दिए, डिफोरेस्ट्रेसनका कुराहरू आए। तर एज अ हामीले चाहिँ कहाँ हिट गर्ने हो भन्ने कुरा चाहिँ थोरै सरले ठ्याक्कै लास्टमा समअप गरिदिएको भए एकदमै राम्रो हुन्छ। किनभने हामी एग्रिकल्चर प्र्याक्टिसनर, हामीले यो कोयलमा ओइलमा केही गर्न सक्दैनौँ। हामीले एवेरनेस गुड छ होइन, जस्तो हामी इलेक्ट्रिसिटी कन्ज्युम्सन लेस गर्न सकिन्छ, आफै सेल्फ कन्सियसनेसका पाटोहरूमा ठिक छ। तर हामी चाहिँ अहिले हामी के भन्छ हाम्रो प्रोभिन्स 1 को होइन, जस्ट पोलिसी फर्मुलेसन लेभलमा हामी बसिसकेको कारणले गर्दा चाहिँ म चाहिँ एज अ एग्रिकल्चर प्र्याक्टिसनर भएर मेरो ठ्याक्कै फिडब्याक चाहिँ हजुरहरूलाई सबै हाम्रो कृषिमा काम गर्ने साथीहरूलाई के हो भने थोरै हामी सोइल सेन्टर हौँ होइन, एग्रिकल्चर सेन्टर प्रोग्राम बनाऊँ। अरूले चाहिँ हामीले हाम्रो घरमा बिजुली बत्ती कम गर्ने, मोटरसाइकल कम चलाउनेमा हामी ओके होइन, हामीले त्यो इन्डिभिजुअल लेभलमा हामीले गर्ने, तर हामीले पोलिसीमा के गर्ने, किसानलाई के दिने भन्दाखेरि मैले केही कुरा जुन चाहिँ मैले डेनमार्कमा प्र्याक्टिस गरेँ, मैले क्यानाडामा अहिले स्टिल एकदमै भ्यालिड छ होइन, गरिन्छ। अहिले हामी नर्दर्न आयरल्यान्ड यो युकेमा होलमा गरिराखेका के छौँ भने थोरै सोइल सेन्टर प्रोग्रामहरू राखौँ जुन चाहिँ माटोलाई फोकस गरौँ होइन। त्यो भनेको ग्रिन हाउस ग्यास त्यहीँबाट निस्किने हो कि, जस्तो तपाईँले हालेको युरिया मलबाट आउने होइन, त्यसलाई कसरी गर्न सकिन्छ ताकि थोरै मलले बढी उत्पादन गर्न सकियोस् र ग्रिन हाउस ग्यासलाई कम गर्न सकियोस्। जस्तो अहिले 4R approach भनिन्छ होइन, राइट टाइममा लगाउने, राइट प्लेसमेन्ट गर्ने, राइट सोर्सबाट दिने भन्ने एकदमै ग्लोबल्ली चलेका चिजहरू छन्। त्यसैले हामीले अलिकति मलाई खड्किएको कुरा चाहिँ भनेको हामी थोरै सोइल सेन्टर प्रोग्रामहरू जुन चाहिँ किसानलाई हामीले तुरुन्त भोलि सजेस्ट गर्न सक्छौँ, उहाँहरूले गरेको लगानीलाई घटाउन सकिन्छ। जस्तो अनावश्यक रूपमा मल लगाइराखेका हुनुहुन्छ उहाँहरूले, त्यो अनावश्यक अथवा कसरी लाउने भन्ने थाहा छैन, कुन स्टेजमा लाउने, त्यो म्यासेजहरूलाई गयो भने हामीले यो जुन तापक्रम बढिरहेछ जुन ग्रिन हाउस ग्यासको कारणले, त्यो हामीले चाहिँ कम गर्न सकिन्छ। त्यो सेक्टरमा चाहिँ हामीले थोरै काम गर्ने हो कि भन्ने चाहिँ मलाई एकदम लाग्यो। जस्तो हामीसँग गोबर मल छ, तर हामीले गोबर मलको व्यवस्थापनलाई पनि धेरै कृषि विकास कार्यालय अथवा त्यो पशु सेवा कार्यालयहरूले पनि गोठे मल सुधार प्रोग्रामहरू राखिएको छ, तर थोरै त्यो गोठे मललाई पनि कसरी युज गर्ने त भन्ने कुरा किसानले चाहिँ जहिले फुर्सद हुन्छ तहिले युज गर्ने, त्यहाँ थोरै अलिकति कन्सियस राख्न सकियो भने, जस्तो म चाहिँ तपाईँलाई एकदम फ्रेङ्कली भन्दाखेरि मैले नाइट्रस अक्साइड जुन चाहिँ यहाँ त्यति धेरै तपाईँले सुन्नु भएको छैन, मिथेनको कुरा आयो त्यहाँ, कार्बन डाइअक्साइडको कुराहरू आउँछ, तर कार्बन डाइअक्साइड चाहिँ अब एउटा यो नेचुरल साइकलमा बिरुवाले लिन्छ पनि होइन, अनि के यो खाना बनाउने क्रममा कार्बन डाइअक्साइड लिन्छ, त्यसैले यो चाहिँ एक खालको रिसाइकल हुन्छ, हामीले त्यस्तो ठुलो कन्ट्रिब्युट गर्न सक्दैनौँ। तर नाइट्रस अक्साइड भनेको चाहिँ जुन नाइट्रोजन लस हो, तपाईँले हालेको नाइट्रोजन लस हो, नाइट्रस अक्साइडको तापक्रम बढाउन सक्ने क्षमता 300 टाइम्स बढी हुन्छ कार्बन डाइअक्साइडको भन्दा, त्यो त हजुरहरूलाई थाहा छ। भनिसकेपछि त्यसमा किन फोकस नगर्ने, जहाँ चाहिँ हामीले चाहिँ त्यो आउने चिज कहाँबाट भन्दाखेरि गोबर मलको प्रयोग कसरी गरिन्छ, युरिया मलको प्रयोग कसरी गरिन्छ होइन, यी चिजहरूमा चाहिँ थोरै गर्न पाइयो भने मेरो विचारमा चाहिँ के लाग्छ भने हामीले यस्तो प्याकेजमा प्रोग्राम बनाउन सक्छौँ र किसानलाई चाहिँ ओके तिमीले यो राइट टाइममा यो टाइम हो र धानको लागि, गहुँको लागि यो टाइम हो। जस्तो तपाईँले भन्नुहुन्छ नि इरिगेसन कहिले दिने भन्दाखेरि गहुँको लागि जस्तो क्राउन रुट इनिसिएसनको फेजमा दिने है भन्नुहुन्छ एउटा, जस्तो कतिवटा इरिगेसन छ त्यसको आधारमा त्यही चिजहरूलाई चाहिँ फर्टिलाइजर म्यानेजमेन्टमा पनि ल्याउनु पर्ने।
त्यो यो बोर्डवालाले के भन्छ सर?
हजुर केही भन्ने जस्तो लाग्यो मलाई।
कुनै साथीले अनम्युट म्युट नगरिकन गफ उता गरे जस्तो छ कि।
यसलाई यसो गरौँ न राजन सर, यसलाई थोरै होइन डिस्कसनै थोरै गरौँ। जस्तो हामीले के गर्न सक्छौँ, जस्तो अहिले हामीले अवेरनेसको लेभलमा ठिक छ, अब हामी सोइल सेन्टर प्रोग्राम बनाउँदा जस्तो भनौँ न, जस्तो हामी जिल्ला कृषि विकास कार्यालय, मैले त्यही भन्छु है, फेरि मलाई त्यो बानी छैन, त्यो अहिले नाम परिवर्तन भएको होला होइन, क्षेत्रीयले बनाउँदा होइन, हाम्रो प्रोभिन्सहरूले पोलिसी बनाउँदाखेरि अब एग्रिकल्चर जस्तो हामीले ठिक छ क्लाइमेट चेन्जमा हामीले इन्डाइरेक्टली कन्ट्रिब्युट गर्ने हो, जस्तो ग्लोबल टेम्परेचर 1.5मा राख्नको लागि हामीले गर्ने भनेको डाइरेक्ट कन्ट्रिब्युसन होइन। हामी त केमा छौँ भने हामी किसान त पीडित छौँ, हामी चाहिँ मिटिगेसन फेजमा जाने हो अथवा एडप्टेसन फेजमा जाने हो। हामी चाहिँ कसरी त्यो बढिसकेकोलाई कसरी कन्ट्रोल गर्ने र भोलि बढ्नेलाई कसरी रोक्ने भन्ने हो। त्यसैले मैले चाहिँ जहिले के भन्छ भने एडाप्टेसन भनेको तपाईँको अहिलेको सर्ट रन गोल हो होइन, अहिलेको अहिले गर्नुपर्ने अवस्था हो भने मिटिगेसन भनेको तपाईँको लङ टर्म गोल हो, किनभने तपाईँले आजको भोलि टेम्परेचर डाउन गर्न सक्नुहुन्न, त्यो भनेको लङ प्रोसेस हो। र अघि के अरे राजेन्द्र सरले देखाए जस्तै हामीले मात्रै केही गर्न सक्दैनौँ, हामीसँग धेरै एक्टर जस्तो कोयल इन्डस्ट्री आउनु पर्यो होइन, नेचुरल ग्यासका इन्डस्ट्रीहरू आउनु पर्यो, यी इन्डस्ट्रीहरूले लोवर गर्नु पर्यो। एभिएसन छ अर्को, झन् प्लेनको कुरै नगर्नुहोस्, त्यसले कति गर्छ भन्ने। जस्तो युरोपले अहिले सर्ट डिस्टेन्समा प्लेनै उडाउन छोडिदिने भएको छ, ट्रेनले काम चलाऊँ भनिरहेछ, अनि त्यो सेक्टरमा छ। तर हाम्रो रोल पनि छ नि, किनभने हामी पनि 13% त कन्ट्रिब्युट गर्छौँ नि त त्यसमा। फेरि एग्रिकल्चर सेक्टर आफैले 13% कन्ट्रिब्युट गर्छ भने, र त्योभन्दा इम्पोर्टेन्ट के हुन्छ नि, हामीले त त्यहाँबाट फुड प्रोडक्सन घट्नु हुँदैन, त्यहाँ तापक्रम बढे पनि हाम्रो फुड प्रोडक्सन घट्नु हुँदैन। र त्यसको लागि हाम्रो के हुने त स्ट्राटेजी, हामीले त्यतातिर फोकस गरेर जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
धन्यवाद खगेनजी, एकदम राम्रो कुरा उठाउनु भयो। वास्तवमा यो चिजहरू जोड्या भए हुन्थ्यो। आज हामीले त्यो सानो टाइममा पनि भएकोले कमसेकम यो एउटा टुल्स चलाउने र इन्टरेक्टिभ रिलेसन हेर्ने हिसाबले, नत्र त त्यो जस्तो दुईटामा हामी मेन गरी ग्रिन हाउस ग्यास इमिसनको कुराहरूमा छ नि, लाइभ स्टकको र कृषिको कुरामा फेरि एउटा ठुलो छलफल गर्न सकिन्छ होइन। अहिले धेरै चिजहरू आएछ, जस्तो न्युट्रिएन्ट इफिसियन्सी मात्रै बढायो भने त्यो 25% युज गर्ने नाइट्रोजन चाहिँ अब झन्डै 65-70% बढाउन सक्यो भने त बिरुवाले लिएपछि त त्यसको लिचिङ र डिनाइट्रिफिकेसन कम भयो नि। त्यो सँगै पशुपालनका थुप्रो कुराहरू आएछन्, त्यसलाई फेरि हामी एउटै फोरममा अब जोडिनु भएको छ, एकदम सहज हुनसक्छ होइन। अब म तर यो तपाईँको इनपुट चाहिँ एकदमै हामीलाई अर्को चरणको छलफल गर्नलाई पनि सहज भएको छ होइन। यसलाई त्यो सँगसँगै तपाईँलाई पनि जोडेर लिएर जान सकिन्छ। अरू केही साथीहरूको रियाक्ट, अरू प्रतिक्रियाहरू सुनौ न। माइक अनम्युट गरेर बोल्नु होला। सब सुनसान भयो त।
ल सर।
बुझिएन। आयो आयो।
हेलो।
लो लो नीलकमल हो, लो।
हजुर हजुर। ल सबैलाई नमस्कार। अब डाक्टर साहबले प्रेजेन्टेसन गर्नुभएको राम्रै छ र हामीलाई अवेरनेस पनि गर्नुभयो। वास्तवमा सरले प्रेजेन्टेसन गर्दाखेरि हामीले त यस्तो यस्तो टर्महरू यो ग्राफबाट देखाउँदाखेरि धेरै कुरा त दिमागमा पनि अब धेरै अवेर भएको छ होइन। अब ठ्याक्कै यो टुल्स नाम पनि नसुनेको पनि छ। अब यो अलिकति सरले जुन स्टार्ट गर्नुभएको छ नि, अब ठ्याक्कै एग्रिकल्चर पोइन्ट भ्यूबाट बिच बिचमा हामीलाई पनि यसरी गरिदिनुहुन्छ भने मलाई लाग्छ ताकि भोलिको दिनमा पनि चाहिँ यो किसानलाई गर्न सक्ने खालको केहीहरू छ। खगेन्द्र सरले पनि अब धेरै कुराहरू भन्नुभयो, युरिया मल फलाना चिल्ला यो घटाउने, अब धेरै यो ग्रिन हाउससँग उत्सर्जन ग्यासहरू भएकोले अलिकति भेगै विषय लाग्छ, गाह्रो विषय नै हो, त्यसमा कुनै दुमत छैन होइन। तथापि जुन अहिले यो लिङ्केजहरू यो अहिले कतिपय कुरामा इकोनोमिक ग्रोथ चाहिँ पपुलेसन पनि बढ्छ भने इकोनोमिक ग्रोथ पनि बढ्छ भने मैले बुझाइरहेको, गलत पनि हुनसक्छ त्यस्तो त्यस्तो यति डिग्री सेन्टिग्रेडमा। र अहिले हेर्दाखेरि वास्तवमा जुन यो क्लाइमेट चेन्जले गर्दाखेरि अब प्रत्येक बालीको लागि क्रोपको लागि टेम्परेचर फरक फरक हुन्छ। अब यो प्रत्येक फ्याक्टरसँग रिलेटेड गर्दाखेरि अब 3 डिग्री सेन्टिग्रेडमा यो 2021मा बढिरहेको छ भनेपछि जुन अहिले अप्टिमम टाइम छ त्यो अप्टिमम टेम्परेचरले गर्दाखेरि जुन ग्रोथ रेट के अरे प्रोडक्सनमा जुन ह्याम्पर गर्छ त्यसको लागि चाहिँ अब कुनै भन्नुहोस् न मिटिगेसनका उपायहरू त्यसलाई चाहिँ हामी ठ्याक्कै सोइङ टाइम घटाइदिनु हो कि के गर्नु हो, त्यसको रिलेसन चाहिँ उत्पादनमा त पक्कै केही न केही टेम्परेचर बढेपछि त बढ्न पनि सक्छ घट्न पनि सक्छ, त्यसको लिङ्केज चाहिँ अलिक कसरी कसरी हुन्छ भनेर अब अहिले सुरुवाती फेज हो, भोलिको दिन हामीले पनि यसरी अवेरनेस गर्दा भने त अलिकति सहज हुन्छ कि जस्तो मलाई लाग्छ। अब उहाँ सोइल सेन्टर प्रोग्रामको कुरा गर्नुभयो, सोइल सेन्टरमा त हामी पनि अब अर्ग्यानिक फार्मिङमा मान्छे गइरहेको अवस्था छ। अर्ग्यानिक फार्मिङमा पनि यता फेरि गोठो मलले प्रयोग गर्दाखेरि के उहाँले खगेन्द्र सरले भन्नुभयो कि फेरि कार्बनको मात्रा बढ्छ होइन। अब त्यो चाहिँ अलिकति कन्सेप्ट त भन्दा पनि अलि डिटेलमा त्यो गरिदियो भने हामीलाई पनि अलिकति सहज हुन्छ भनेर मेरो त्यति मात्रै गुनासो हो। र समग्रमा आजको यो अवेरनेसले कतिपय टेक्नोलोजीहरू पनि मैले बुझेको छु, जानेको छु। अब डिटेल सुरुवातै फेजमा हो, एउटा टुल्स अब यहाँ रोड्स फर्स्टै मेरो यस्तो भएको छ भने एग्रिकल्चर रिलेटेडसँग फोकस गरेको छ। आगामी दिनमा चाहिँ अलिकति एउटा एग्रिकल्चर टेक्निसियनलाई सहज हुन्छ कि भनेर मेरो मात्रै भनाइरहेको छ, अरू खासै त्यसमा मेरो कमेन्ट छैन। हवस्, thank you.
अरू सरहरू साथीहरू कसैको अरू केही थप्ने छ? त्यसपछि खगेनजीले सानो कुराहरू आफ्नो एक्सपिरियन्स सेयर गर्नु होला, अनि हामी यसलाई समअपतिर जाउँला होइन। मैले केही लिङ्कहरू चाहिँ हाम्रो च्याट बक्समा हालिदिएको छु, त्यो लिङ्कहरूबाट तपाईँहरूले त्यो यो यसको साइटमा जान र ट्रेनिङहरू लिनलाई त्यो ट्रेनिङहरू इन्भल्भ गर्न पनि सक्नुहुन्छ। अरू कसै साथीहरूले थप्नु केही छ भने नभए म खगेनजीलाई अलिकति प्र्याक्टिकल एप्लिकेसनको के हुनसक्छ भन्ने कुरामा।
सानो कुरा मात्रै बोलिहाल्नु सर।
लो।
सरले अब सधैँभरि यस्ता कुरामा इन्सपायर गरिरहनुहुन्छ। आजको फोरमले सरले गरिरहने कुरामा हाम्रो नेपालभित्रकै एकजना इन्टरनेसनल भाइ साथी सर जे भने पनि उहाँलाई पनि यो फोरममा आउने यस्तो मौका मिल्यो, मलाई त त्यो नै ठुलो कुरो लाग्छ होइन। अरू त राजेन्द्र सरले सधैँभरि हामीलाई यस्तोमा लिङ्क हुनको लागि चाहिँ सधैँभरि गरिरहनुहुन्छ। ल खगेन्द्र बराल सर हुन त ताप्लेजुङको भन्नुभयो होइन? र ताप्लेजुङको भन्नुभयो, म पनि त्यतैतिरको नै हो, तेह्रथुमतिरकै मान्छे हो।
हजुर हजुर,
र आगामी दिनमा हामी कनेक्सन चाहिँ भइरहौँ न, तपाईँलाई नै अब यो समय बढी कुरा गरिरहनु हुँदाखेरि पनि यस्ता एक्सपिरियन्सहरू सेयर गर्नको लागि होइन। अब हाम्रो राजेन्द्र सरले हामीलाई सधैँभरि यस्तोमा चाहिँ अब हामी अल्छी अल्छी भए पनि सरले हामीलाई एकदमै घचघच्याइरहनुहुन्छ र साह्रै इन्ट्रेस्टिङ पनि लाग्यो। र सरले यस विषयमा गर्नु पनि होला। सरले अलिकति भनेको कुरा म एक मिनटमा भन्छु। हाम्रो कस्तो छ भने के गरिरहेको छौँ यो अनुसारले चाहिँ क्लाइमेट चेन्जलाई चाहिँ गर्नको लागि अब त्यो सरले चाहिँ लाइभ स्टकतिरको कुराहरू, अब यो युरिया नाइट्रोजन घटाउने कुराहरूमा गर्न हामीले सानो सानो स्केलमा गरिरहेको छौँ। जस्तो चाहिँ अब यो गोठहरूको भकारो सुधार गर्ने कार्यक्रमहरू भए त्यसलाई चाहिँ कम्पोस्ट मलहरू गर्ने, अब इभन युरियालाई घटाउनको लागि चाहिँ यो हाम्रो के अरे गाईबस्तुको युरिन हामी अब गौँत भन्छौँ, गौँत भन्ने चिज त बिर्सिनु भएको छैन होला होइन, बाहिर बसेर भए पनि त्यसलाई पनि प्रयोग गर्नको लागि, हजुर त्यसलाई गर्नको लागि पनि हामीले चाहिँ उहाँहरूलाई केही त गरि नै राखेको छौँ।
मलाई एकदम सबै कुरा मेरो हेर्नु म
तर कस्तो भयो भने नि सर, हामी चाहिँ यो कस्तो फेजमा भइयो भनेदेखि यो अहिले विश्वमा आएको जुन यो विकास क्रम छ त्यो विकास क्रममा भेट्नको लागि चाहिँ हामी तल एकदमै तल जिरो त नभनौँ 10मा हुँदाखेरि अब विश्व चाहिँ कहाँ 80-90मा पुग्दाखेरि कसरी छिटो जाने भन्नको लागि चाहिँ पुरा दौडधुप छ अहिले। त्यसले गर्दाखेरि अब त्यो अर्ग्यानिकतिर जाने हो कि कहिले चाहिँ पुरा चाहिँ ग्रिन एग्रिकल्चरतिर जाने हो कि यो कता हो कता जाने त्यो भेट्नलाई चाहिँ भएकोले गर्दाखेरि हामीलाई एकअर्कामा अगाडि बढ्नलाई एउटा जुन सिस्टमेटिक वे नै समात्न नसकेर चाहिँ भएको हुन सक्ला। नभए सानो सानो प्रयासमा जस्तो एउटा चाहिँ अब रोग किरा मार्नको लागि होइन रासायनिक विषादी प्रयोग नगरौँ, अब गौमूत्र युज गर्नु थाल्यौँ भने पनि किसानहरू कहाँ अहिलेको जमानामा आएर गौँ भन्ने कुराहरूमा, किनभने अरू अरू गयो बायोलोजिकल कन्ट्रोलका मेजर होलान् के होलान् भन्ने कुराले अलिकति गाह्रो परिरहेको हो सर। हुन त अब हामीले पनि अब एक्सटेन्सनमा राम्ररी काम गर्न नसकेको भन्दा पनि आफ्नो लेभलमा चाहिँ गर्ने कुराहरू गरिरहेको छौँ। सरसँग भेटेर साह्रै खुसी लाग्यो, इनर्जाइज पनि भइयो, कहिलेकाहीँ त यसो कहिलेकाहीँ एकदम स्लगिस पनि भइन्छ, तर तपाईँलाई भेट्दाखेरि तपाईँको जुन इनर्जी देख्दाखेरि साह्रै अल्छी जस्तो पनि लाग्यो। तपाईँको चाहिँ कुराहरू सुन्दाखेरि होइन हामी धेरै नै गर्नुपर्ने जति तपाईँको फेसले हो, तपाईँको त्यहाँको एक्टिभिटी हेर्दाखेरि पनि हामीलाई चाहिँ अलिकति इनर्जाइज पनि भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, स्पेसल्ली राजेन्द्र सरलाई पनि धन्यवाद है सर। आफ्नो कुरा राखिदिनु होला।
हस्, thank you Prakash sir. महिला ग्रुप पनि देख्दै थिएँ, कोही छैन, पार्टिसिपेसन गरौँ न, जेन्डरका कुरा कत्रो हुन्छन्, पार्टिसिपेसन इन्क्लुसिभ भएन भनेर थुप्रोजनाको नाम अनुहार देख्दै थिएँ अघि। लु त भोलिन्टियरली रक्षालाई, नेल्सनलाई, सरस्वतीजीलाई देख्छु होइन, दिपा, कसै कसैले त गर्नु त कसरी सशक्त हुने त।
नेल्सन कतातिर छिन् खोइ, मैले यहाँ देखिरहेको छैन।
ए अघि त थुप्रो नेल्सनलाई ल डिमान्ड पनि आयो नेल्सन ल।
अहिले त देख्दिनँ त खै, फेरि कता हो?
नेल्सनलाई, सरस्वतीजीलाई, रक्षालाई देख्दै थिएँ अघि। जानुका, अरू अरू कोही साथीहरूलाई, पार्टिसिपेन्टहरूलाई केही हुँदाखेरि आफ्नो कुरा राखौँ न, अनि यसलाई समाप्तिर जाउँला।
खयनजी, अलिकति यो प्रकाश सरले उठाउनु भएको छ नि।
हजुर हजुर।
केही कुराहरूलाई सानो सुरु गर्ने हो।
हुन्छ, म त्यो थोरै गर्छु। जस्तो प्रकाशजीको एकदमै मलाई सबभन्दा रमाइलो पक्ष के लाग्यो भने हामी एकदमै कन्फ्युजनमा छौँ होइन, अर्ग्यानिकमा जाने कि ग्रिनमा जाने कि अर्कोमा जाने कि युरिया मल घटाउने कि भन्ने खालका कुराहरू। मैले ठ्याक्कै यसको आन्सर दिनुभन्दा पनि हामी के गर्छौँ भने मेरो एउटा रिजर्भेसन चाहिँ के हो भने हामीले युरिया मल घटाउनु पर्छ भन्ने खालको मानसिकतामा म छैन। हामी किनभने हामी त्यो लेभलमै पुगेका छैनौँ। हामीले जुन जति बिरुवालाई चाहिने रिक्वायरमेन्ट हो त्यो मात्रामा हामीले दिन सक्ने अवस्थामा पुगेका छैनौँ। मेरो कन्सर्न यति मात्रै हो, अथवा यहाँहरूलाई मेरो सजेसन के हो भने तपाईँले एज अ एक्सटेन्सन एजेन्टको रूपमा काम गर्दा होस् या अरू गर्दा होस्, युरिया मललाई राइट टाइममा लाउन सिकाउने हो एउटा, र तपाईँले लाउने नाइट्रोजनको सोर्स प्रोपर होस्। जस्तो हाम्रो पिर्ल भनेर त्यो जस्तो चिनी जस्तो छ, अर्को गेडे छ, अर्को कोटेड छन् होइन, अलिकति कोटेड स्लो रिलिजिङ टाइपका भयो भने त्यसलाई हामी चाहिँ 4R भन्छौँ। अलिकति युरिया मललाई घटाउने भन्दा पनि त्यसको व्यवस्थापनलाई चाहिँ इम्पोर्टेन्ट ठान्छु म, किनभने हामीले गरिराखेको ग्लोबल्ली गरिराखेको त्यही हो है। हामीले गर्ने भनेको जस्तो चाहे तपाईँको वेस्टर्न यी देशहरूमा हुन्, गर्ने भनेको के हो भने कुन स्टेजमा बिरुवा पुग्यो भने होइन, जस्तो अब मकैको केसमा कुरा गरौँ भने तपाईँको V6 होइन अथवा V10 V8 भनेर विभिन्न स्टेजमा रिसर्च हुन्छ, अथवा घुँडाको हाइटमा लाउने कि अलिकति कम्मर कम्मर पुग्दा लाउने कि कहिले लाउने भने त्यो ठ्याक्कै हामीसँग पनि जो त्यति बेला कृषि विभागले होला निकालेको थियो, त्यो रिसर्चबाट निक्लेका चिजहरूलाई चाहिँ सिन्थेसाइज गरेर जस्तो यो स्टेजमा लगाउने, जस्तो मैले अघि भने नि, जस्तो गहुँलाई यो अवस्थामा लाउने होइन, फुल फुल्दा एकपल्ट लाउने, त्योभन्दा अगाडिको अवस्थामा जस्तो 40-45 दिनको हुँदाखेरि एउटा लाउने भने त्यो ठ्याक्कै युरिया मल हामीले चाहिँ कुन समयमा लाउने हो जहाँ चाहिँ बिरुवाको डिमान्ड हाई हुन्छ र त्यो हामीले लगाएको चिज चाहिँ रिलिज हुन्छ। हाम्रो जम्मा समस्या के हो भने कहिले बिरुवाले माग्छ थाहा हुन्न, हामीले एकैचोटि बोराका बोरा ल्याएर धान रोप्नुभन्दा अगाडि नै बर्काइदिन्छौँ। जुन युरिया मल यति लिचेबल हुन्छ हजुरहरूलाई थाहा छ, यति उडेर जान्छ, यति चुहिएर जान्छ, त्यो बिरुवाले पाउने भनेको चाहिँ तपाईँको यदि माटोमा बढी मात्रामा प्राङ्गारिक पदार्थ रहेछ अथवा अलिकति क्ले टाइपको सोइल रहेछ भने त्यो क्याटाइन एक्सचेन्ज भनिन्छ नि, मिनरलसँग गएर एट्याच भएर बसेको चिजहरूसँग चाहिँ पाउने हो। त्यसैले हामीले अनि त्यही भएर बालुवे जग्गामा त झन् कामै दिँदैन। भनेपछि हामीले लगाउने तरिकामा चेन्ज ल्याउनु पर्छ, न कि यो युरिया मललाई घटाउने भन्दा पनि, किनभने हामी त्यो लेभलमा पुगिसकेका छौँ जति बिरुवाले माग्छ, किनभने हामी हाइब्रिडमा गइसक्यौँ उसले पर्दाखेरि, तर मल चाहिँ हामी फेरि के छौँ भने एकदमै लो दिइरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि हामी मल लगाउने तरिकामा चाहिँ फरक पार्नुपर्छ। म्यानेजमेन्ट हो, म्यानुअल म्यानेजमेन्ट अथवा फर्टिलाइजर म्यानेजमेन्ट, त्यो पाटो चाहिँ हामीले फोकस गर्नुपर्छ एक नम्बर। दोस्रो, विदेशीहरू कहाँ पुगे कहाँ पुगे भन्नुभएको थियो उहाँले होइन, अनि हामी चाहिँ त्यहाँ बल गरिरहेको छौँ, विदेशी कहीँ पुगेको छैन। फेरि त्यो हाम्रो भ्रम हो। फेरि विदेशी कहाँ छन् भने क्रप रोटेसनमै छन् है। जम्मा उनीहरू के छन् भने अहिले क्रप रोटेसनलाई कहाँनिर लिएर आयो भने उनीहरूले चाहिँ अब यो जस्तो देशमा अब ठ्याक्कै रेप्लिकेट गर्न सकिन्न हाम्रोमा, किनभने यहाँ चाहिँ एउटा मात्रै क्रप हुन्छ वर्षमा, अरू बेला भए त्यत्तिकै जग्गा खाली हुन्छ र यिनीहरूको खाली समयमा अत्याधिक मात्रामा यो नाइट्रोजन चाहिँ लस हुने कारणले गर्दाखेरि चुहिएर होस् या उडेर होस्, यिनीहरूले के गर्छन् अहिले चाहिँ ग्रिन कभर भन्ने प्रोग्राम छ, जसले यो भनेको कभर क्रप लगाउने, हजुरहरूलाई थाहा छ कभर अथवा के अरे बारी खेतमा कुनै न कुनै चिज लगाउने र प्राय गरेर यहाँ चाहिँ के लाउँछन् भने यो कोसे बाली जन्ने, कोसे जस्तो यहाँ रेड क्लोभर व्हाइट क्लोभर भन्ने हुन्छ, अब हाम्रो जस्तो देशको जस्तो हुन्न यहाँ, त्यसैले यिनीहरूले चाहिँ त्यो क्लोभर भनेको कोसे बाली लेग्युम क्रप लगाउने र नन लेग्युम लगाउने। अनि यिनीहरूको पनि ट्रायलमै छन् यिनीहरू पनि। लेग्युम लगाउँदा समस्या के होइन्छ भने चिसोमा यहाँ हिउँ पर्छ, हिउँले मारिदिन्छ, हिउँले मार्यो भने फेरि त्यो कुहिन्छ र फेरि पनि लिच हुन्छ। त्यसैले यहाँ चाहिँ विन्टर हार्डी भन्छन्, हिउँदमा थाम्न सक्ने या हिउँदमा नथाम्न सक्ने, त्यो कसले कसरी असर गर्छ। र अहिले मेरो ठुलो एउटा रिसर्च चाहिँ जुन क्यानाडामा चलिरहेको छ, मैले यहाँ डेटा मात्रै लिइरहेको छु, म अहिले यहाँ भएको कारणले गर्दाखेरि उनीहरूले उहाँ मैले मान्छे राखेको छु, उनीहरूले डेटा पठाउँछन्। त्यहाँ हामीले गरेको चाहिँ के हो भने त्यही कभर क्रप भनेको वर्षैभरि जग्गालाई चाहिँ कभर गरेर राख्ने, ताकि यसले चाहिँ तापक्रमलाई इन्सुलेसन गर्छ, भनेको मतलब फ्लक्चुएसन हुन दिँदैन, एकदम धेरै तातो पनि हुन दिँदैन, चिसो पनि हुन दिँदैन। त्यो इन्सुलेसन भइसके पछाडि के हुन्छ भने त्यहाँ भएको मैले अघि सोइल हेल्थ भन्ने एउटा टर्म तपाईँहरूलाई घुसाएको थिएँ, त्यो भनेको मतलब त्यहाँ हाम्रो माटोलाई हामी जीवित चिज भन्छौँ, किनभने त्यसमा चाहिँ विभिन्न खालका अर्गानिजमहरू बस्छन् र त्यहीले नै हामीले हालेको युरिया मललाई पनि बिरुवाले लिन सक्ने फर्ममा कन्भर्ट गरिदिने हो, नत्र भने युरिया आफै बिरुवाले लिँदैन। युरिया जुन फर्ममा हुन्छ त्यो आफैमा आउन्न, त्यो आयोनिक फर्ममा जानुपर्छ, प्लस माइनस यस्ता उस्ता हुने हुन्छ नि, त्यो आयोनिक फर्ममा जानुपर्छ, एमोनियम फर्ममा जानु पऱ्यो, नाइट्रेट फर्ममा जानु पऱ्यो। त्यो फर्ममा लाने भनेको माइक्रोब्स हुन्। त्यसलाई चाहिनको लागि बाँच्नको लागि चाहिँ यी चिजहरू चाहियो। अनि हिउँदमा यी चिज भइदिएनन् भने यी ब्याक्टेरियाहरूको एक्टिभिटी जिरो हुन आउँछ। त्यसैले के भन्छ भने अहिले यिनीहरूले पनि के थाहा पायो भने, विदेशीहरूले पनि के थाहा पायो भने, ओहो बारी त खाली राख्नु हुँदैन रहेछ, किनभने ती जुन जीवहरू छन् तिनीहरूलाई बाँच्नको लागि चाहिँ केही न केही चाहिन्छ खानको लागि भनेर उनीहरूले चाहिँ त्यो ग्रिन कभर भनेर चाहिँ अहिले पोलिसी छ, जसले लाउँदैन त्यसलाई फाइन हुन्छ टन्नै सरकारले, र जसले लाउँछ उसलाई अघि राजेन्द्र सरले भने जस्तै कार्बन क्रेडिट भनेर कति टन अथवा कति एरियामा उसले चाहिँ त्यो बाली लगाएको छ त्यसलाई अब यिनीहरूको फ्याक्टर छ, एउटा सर्टेन फ्याक्टर, यति हेक्टरलाई यतिका दरले पैसा दिने भनेर। जस्तो नर्मली चाहिँ यहाँ चाहिँ 1 हेक्टर बराबर $60 पर हेक्टर चाहिँ एक्स्ट्रा पैसा दिइदिने, ताकि उसले चाहिँ कार्बन सिक्वेस्टर गर्यो भनेको हिसाबले त्यो डाइरेक्ट किसानलाई एउटा बेनिफिट दिएका छन् पोलिसीमा राखेर। फेरि त्यो फेडरल गभर्मेन्टको होइन, यहाँ हाम्रो जस्तै प्रोभिन्स गभर्मेन्टको पोलिसी हो होइन, सिम्पल। जस्तो 1 हेक्टरमा तिमीले चाहिँ वर्षैभरि चाहिँ लेग्युम अथवा नन लेग्युम कुनै कभर क्रपिङ गरिदिन्छौ भने, कभर गर्छौ भने तिमीले चाहिँ 1 हेक्टर बराबर यति पैसा पाउँछौ भनेर राखिदिएको हुन्छ। ताकि एउटा के हुँदो रहेछ भने त्यसो गर्दा कार्बन सिक्वेस्ट्रेसन भयो, जुन हामीले अघि भन्यौँ तापक्रमको हिसाबमा सजिलो भयो। दोस्रो कार्बन बिल्टअप भयो सोइलमा, जसले गर्दा हाम्रो प्रोडक्टिभिटी बढ्यो। र हामी एज ए एग्रिकल्चरिस्ट चाहिँ के हेर्नुपर्छ भने जतिसुकै तापक्रम बढोस्, खाने मुख अघि भने जस्तै हामी 9 मिलियनदेखि टन 10 मिलियनमा पुग्दैछौँ। अब त्यो 10 मिलियन जनसङ्ख्यालाई खुवाउनलाई उत्पादन बढाउनै छ र माटोमा जबसम्म कार्बन हुँदैन तबसम्म हामीले हालेको युरिया युरियै भएर बस्छ, तपाईँको एमोनियम नाइट्रेटमा जाँदैन। त्यसपछि अब किनभने त्यो डेजर्टिफिकेसन भयो। त्यसैले अब हामी फोकस कहाँ हुनु पर्यो भने जतिसुकै टेम्परेचर बढे पनि हामीले उत्पादनलाई घटाउन के अरे बढाउनै पर्नेछ भनेपछि त्यसका लागि अहिलेदेखि हामी रेडी हुनु पर्यो। र त्यसका लागि गर्ने भनेको के हो भने कभर क्रपिङ जस्ता कुरा, नाइट्रोजन फर्टिलाइजरको म्यानेजमेन्ट जस्ता कुराहरूमा चाहिँ हामीले फोकस दिनुपर्छ। र हाम्रो एउटा मेरो पनि अघि हाम्रो प्रकाशजीले भने जस्तै एउटा कन्सेप्ट चाहिँ के थियो भने विदेश पढ्न आउनुभन्दा अगाडि टक्कसँगले एउटा इन्स्ट्रुमेन्ट अथवा भाँडोमा चाहिँ ठ्याक्कसँगले चिज हाल्यो, फुत्त निस्किँदो हो नि त यो रिसर्च भन्ने चिज त भन्ने लागेको थियो। अनि मैले चाहिँ यो वागेनिगनमा हामी राजेन्द्र सर र म लगभग लगभग क्लासमेट है, त्यो अन्तिममा चाहिँ पिएचडी उहाँले गर्दाखेरि म मास्टर्स गर्दै भनेपछि त्यति बेला थाहा भयो कि मलाई त त्यहाँको एकदम खुङ्खार प्रोफेसरले चाहिँ त्यो सिलिकनको कोइल लगाएर त यस्तो गरेर हामीले उहाँ पुनि जस्तो के भन्छ कोइल बनाउनु लाग्यो। यो कोइल के रहेछ भनेको त भरे एउटा पाइप काटेर कोइलको मुनि त्यो चिज लगाएर अनि ग्यास त्यहाँबाट ठेलेर माथिबाट नाप्यो। अनि बल्ल मेरो दिमागमा के खुल्यो भने विदेशीले पनि त्यस्तो मेसिन हुँदैन, त्यो यस्तो चिज हुँदैन जहाँ माथिबाट खर्लक्क हालेर फुत्त रिसर्च आउँदैन। गर्ने यहाँ पनि के हो भने हामीले जे गरेका छौँ ठ्याक्कै त्यही हो। हाम्रो समस्या मात्रै के हो भने अलिकति माइन्डसेट उनीहरू अब्बल छ मात्रै हो। तर अब अहिले म चाहिँ यो धरातलमा उभिएर काम गरेको पनि 10 वर्ष भयो। त्यो हिसाबले गर्ने के हो भने हामीले पनि क्रप रोटेसन गरेका छौँ, तर हाम्रो के छ भने मोनोक्रप, जस्तो हामीसँग थोरै ज्ञान के छैन भने हामी धान पछि मकै, मकै पछि फेरि त्यही भनेपछि एउटै फ्यामिलीका लाउँछौँ। ठ्याक्कै त्यो रोटेसनमा ब्रेक गर्ने जुन हामीले भन्छौँ किसानले कतिपय अवस्थामा मान्दैनन् पनि, किनभने त्यसको इम्प्याक्ट तुरुन्तै देखिँदैन। कुनै पनि कृषिमा इम्प्याक्ट देख्न 5 वर्ष 6 वर्षको दौरान लाग्छ कि त्यो। त्यो हिसाबले हामीले त्यतातिर अलिकति मोटिभेट गर्न सकियो भने र गर्ने नयाँ चिज ठुला कुरा केही पनि होइनन्, हामीले गर्ने भनेको साना चिजबाट, जस्तो अघि सरले भन्यो भने घरमा इलेक्ट्रिसिटी कन्ज्युम्सन रेट घटाइयो भने कति घट्छ भन्ने चाहिँ सेम एउटा इन्डिभिजुअल किसानबाट सुरु गर्ने चिजहरू हुन्। तर त्यसको लागि
म्याचिङ बाहिर निक्लेर पढ्ने भएको।
थोरै चाहिँ पोलिसी लेभलमा पनि
ए
गर्न
पढ्दिनँ म। त्यो कहाँ जानुहुन्छ पत्ता लगाउनु पर्यो।
म्युट गरिदिउँ न साथीहरू, आफ्नो माइक चाहिँ गफ गर्ने साथीहरू,
के भन्नु उता डेस्कटप।
उताको पत्र।
भेटनरी हस्पिटलको साथीहरू।
गफ गर्ने साथीहरू म्युट गर्दै हुन्थ्यो। के अरे अलिकति पनि राखिहाल्नु ल। अब खगेन्द्र सरले भनेको कुराहरू धेरै राम्रो छ। मैले अघि भन्न खोजेँ नि, वास्तवमा त्यो एउटा शब्द भन्नुभयो, वास्तवमा त्यो भ्रम हो, हामी भ्रममा गइरहेछौँ भनेर भन्नुभयो नि। हामी चाहिँ कस्तो भने हाम्रो एग्रिकल्चरै पहिला त बाई डिफल्ट अर्ग्यानिक हो नि हाम्रो एग्रिकल्चर, होइन सर?
हजुर।
हाम्रो त सबभन्दा नेपालीको एग्रिकल्चर त बाई डिफल्ट अर्ग्यानिक हो, बाई डिफल्ट राम्रो छ। हामीले मकै सँगसँगै सिमी लाउने गर्थ्यौँ, टिपिलिपिल रोप्ने गर्थ्यौँ, ती कभर कपिङका कुराहरू ती जति पनि छन् ती गर्ने गरेका हुन्।
एक्ज्याक्टली।
तर बिचमा आएर के हो भने यो ग्रिन रिभोल्युसनदेखि लिएर यता आएर उता आएर अनि हामी चाहिँ यो हो कि ऊ हो कि छिटो चाहियो एकदम। अघि सरले भन्नुभयो रिसर्च, त्यही भएर मलाई त पढ्न एकदम गाह्रो लागेको कुरो हो। यहाँ पढ्दाखेरि चाहिँ एकचोटि डिग्री समातिहालेर डक्टरको भनेर स्टार्टै बिर्सिन आँटिसक्यो, पर्सनल कुरा है यो चाहिँ, स्ट्याटै बिर्सिन आँटिसक्यो। अब स्ट्याटलाई पनि के गरिदियो, एउटा भाँडोमा हालिसकेपछि सबै खतरा फुत्रु गरेर कोरिलेसन रिग्रेस सबै निकालिदिन्छ। पहिला हातले लेखेर चाहिँ त्यो स्ट्यान्डर्ड डेभिएसन र ऊ निकाल्दाखेरि त्यहाँ त त्यसरी गर्नु पर्ला। हाम्रो किसानलाई अहिले के चाहिएको छ भने जे पनि छिटो चाहिएको छ। किसानलाई मात्रै होइन, हामी सबै नेपालीलाई विकास भनौँ, सम्पत्ति भनौँ, के भनौँ, एकदम भ्यागुते चाहिँ जम्पमा चाहिएको छ। त्यसले गर्दाखेरि अलिकति अल्मलिएको, खेती किसानी गर्न गाह्रै कुरा हो होइन, हाम्रो जस्तो कन्टेक्समा हो। तर पहिलाकै जुन सिस्टमहरू छ त्यसलाई गर्दाखेरि हुने हो, तर हामीलाई अलिकति छिट्टो चाहिएर पनि अलिकति गाह्रो भएको हो। अब समयले कहाँ अगाडि
अनि हाम्रो समय तपाईँको मैले इन्टरप्ट गरेँ, एउटा समस्या के हो भने हाम्रो तपाईँले भनेको एकदमै जेन्युन कुरा, समस्या कहाँनिर हाम्रो डकुमेन्टेसन कमजोर छ। भन्नको मतलब जस्तो एउटा फार्मरले पनि नि रेकर्ड राख्दैन के समस्याको कुरो, जस्तो भनेको लास्ट इयर कुन बेला रोप्यो भन्ने पनि थाहा छैन, कति मल हाल्यो पनि थाहा छैन, यसपल्ट अब फेरि एस्योर के छैन भने मल पाइन्छ भन्ने पनि ग्यारेन्टी छैन, कहिले पाइन्छ तैँले हालिदिने हो नि त, हाम्रो त पाइँदैन होइन। त्यो हिसाबले थोरै अलिकति त्यो लेभलमा चाहिँ काम गर्न सकियो भने जस्तो फर्टिलाइजर उसले एस्योर गर्यो, उसले रेकर्ड किपिङका कुराहरू राख्ने। जस्तो म फेरि अर्को पक्षमा के भने अर्ग्यानिक फार्मिङ त बेटर हो होइन, तर पनि अर्ग्यानिक म्याटर बढाउनुपर्छ, त प्योर अर्ग्यानिकमै जाऊ भन्नु पनि जरुरी छैन। जसरी हुन्छ तिम्रो सोइलमा थोरै थोरै अर्ग्यानिक म्याटर बढाऊ होइन, चाहे गोबर मल हालेर बढाऊ, चाहे घाँस काटेर अर्को ठाउँबाट काटेर ल्याएर हाल होइन। जति हामीलाई तपाईँलाई थाहा छ छैन, तपाईँले अघि पहाडै भन्नुभयो, त्यो हामीले ब्याड राख्दाखेरि शिरीषको पत्ता काटेर हालिन्थ्यो ब्याडमा, हेर्नुहोस् पहिले पहाडमा होइन, त्यो पहिले कुवाइन्थ्यो, कुवाइसकेपछि त्यो त्यति बेला के थियो भने ट्रेडिसनल नलेज के थियो भने भलै त्यो डकुमेन्टेड थिएन, तर के थियो भने त्यो शिरीषमा त लेग्युम हो, त्यसमा केही न केही नाइट्रोजनको कन्टेन्ट हाई हुन्छ, कुवाएपछि त्यो आउँथ्यो क्या त्यहाँ। त्यो इन्डिजिनियस चिजहरू छन्, हाम्रो डकुमेन्टेसन छैन, अब हामीभन्दा पछाडिको पासन गर्ने पुस्तालाई त्यो नलेज जाँदैन। तर त्यस्ता चिजहरू छन् जुन हामीले चाहिँ आफै त्यो क्लोज साइकल भन्छ कि अर्ग्यानिक फार्मिङलाई चाहिँ मैले बुझ्ने टर्म भनेको चाहिँ न्युट्रियनको क्लोज साइकल हो। तपाईँको फार्मबाट फिल्डमा, फिल्डबाट फार्ममा यसरी घुम्छ। यो रासायनिक मलको साइकल चाहिँ एकदम ठुलो साइकल हो, किनभने तपाईँको हाम्रो देशमा के छैन भने कोल छैन होइन, त्यहाँदेखि तपाईँको त्यसलाई त विदेशबाट इन्डस्ट्रीबाट प्रडक्सन गर्नु पऱ्यो अनि ल्याउनु पऱ्यो, त्यो भनेको ओपन साइकल हो। त्यो तपाईँको कार्बन क्रेडिटका कुरा गर्नुहुन्छ, त्यो कति लाग्छ लाग्छ कार्बन क्रेडिट, त्यो प्रडक्सन फेजमा पनि लाग्छ, ट्रान्सपोर्टको फेजमा पनि लाग्छ। तर अर्ग्यानिक फार्मिङको एउटा ब्युटी चाहिँ के हो भने तपाईँ अर्ग्यानिक म्याटर बिल्डअप गर्नुहुन्छ र न्युट्रियन्टलाई क्लोज साइकलभित्र राख्नुहुन्छ, ताकि तपाईँले जे उत्पादन गर्नुहुन्छ गाईलाई खुवाउनुहुन्छ, गाउँले गरेको गोबरलाई त्यहीँ रिसाइकल गर्नुहुन्छ। भनेपछि तपाईँले धेरै टाढासम्म त्यो कार्बनको जुन टेम्परेचर गर्ने जुन होइन CO2को इमिसन छन् त्यो ट्रान्सपोर्टमा पनि खर्च गर्नुहुन्न। प्रोडक्सन फेजमा जस्तो युरिया प्रडक्सन गर्दाखेरि CO2 टन्नै लाग्छ, निक्लिन्छ, त्यो पनि त्यहाँ पनि निकाल्नुहुन्न। त्यसले त्यो चिजहरू चाहिँ हाम्रो लोकल नलेज पनि भयो। त्यसो थोरै परिमार्जन गरियो भने थोरै मैले भने नि फर्टिलाइजर लाउने तरिकामा मात्रै फरक गऱ्यो भने सेमले त्यसलाई भन्छ हाम्रो टर्म भाषामा न्युट्रियन्ट युज इफिसियन्सी बढायौँ भने होइन, लाउने तरिकाले त्यो इफिसियन्सी बढ्छ। बढायौँ भने हामीले यो क्लाइमेट चेन्ज भन्ने भित्रबाट मिटिगेट पनि गर्छौँ र हामीले आफै कन्ट्रिब्युट पनि गर्छौँ घटाउनको लागि। र हामीले चाहिँ त्यतातिर चाहिँ अलिकति फोकस गर्नुपर्छ पक्कै पनि भन्ने लाग्छ मलाई। र यसमा चाहिँ अब किसानलाई अवेरनेस दिएर हुन्छ कि अथवा भोलि भनौँ न एउटा प्रोभिन्सले पोलिसी नै बनाउन सकियो भने चाहिँ, जस्तो तिमीले लेग्युम क्रप, अब हामीले अर्को नन लेग्युम लाउनु जरुरी छैन हाम्रो जस्तो देशमा, यदि एउटा उ सकेपछि तिमीले मुङ लाऊ या के लाऊ के लाऊ, तिमीलाई चाहिँ पर हेक्टर लायो भने होइन 50 रुपियाँ 100 रुपियाँ भन्ने मैले भन्न खोजेको एउटा काइन्ड अफ इन्सेन्टिभ पाउँछौ भन्यो भने मान्छे मोटिभेट हुन्छ। तर हाम्रो इन्टेन्सन के हो भने त्यो 50 रुपियाँ दिएर उसलाई कल्याण गर्नुभन्दा पनि उसको सोइलको अर्ग्यानिक म्याटर बिल्डअप गर्नलाई मोटिभेसन गर्नु हो, ताकि भोलि होइन त्यो अर्ग्यानिक म्याटर बिल्डअप भयो भने हाम्रो सिक्वेस्टर त अटोमेटिक भएको छ। हेर्नु तपाईँले CO2 सिक्वेस्टर गर्नुभएको छ, यदि अर्ग्यानिक म्याटर बिल्डअप गर्नु भनेको मतलब हावामा भएको कार्बन डाइअक्साइडलाई कार्बोहाइड्रेटको फर्ममा कन्भर्ट गरेर माटोमा राख्नु हो त हो नि होइन। त्यसले हामीले त्यतातिर फोकस गर्नुपर्छ होला। अब यसमा धेरै डिस्कसन अझै हामीले त्यो के भन्छ ओपन अप गर्न सकिन्छ धेरै इस्युजहरू यसमा।
हस्, thank you खगेन्द्रजी, एकदम काकतालीले मजाले आज जुट्यो होइन। धेरै दिन त्यहाँदेखि भेटसेट चाहिँ भएको छैन, हामी फेसबुकमै जुटेका छौँ होइन बागिनीदेखि।
हजुर हजुर हजुर,
अब त्यसमा पनि मुभ भइरहनु छ, ताप्लेजुङको मान्छेको जे होस् एक्लिमेटाइजेसन कायदा हुने रहेछ भन्ने यो ऊ पनि हो।
हो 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 हो।
अब नि सबै सरहरू साथीहरू सबैलाई एकदम धेरै धन्यवाद छ। यसले यो त एउटा सानो एक्टिभेट हो। हामीले सोच्न थालौँ, यसो चलाएर हेरौँ फ्रीको टाइममा होइन, स्टार्ट नै डाटा नै चलाए पनि टुल्सहरू चलाए पनि के हुँदो रहेछ आफै खोजौँ। अब धेरै जसो इनोभेसनहरू त्यो चलाउँदा चलाउँदै भएका छन् नि, न्युटनले स्याउ खाएर बनाए जस्तै होइन। त्यसले चाहिँ केही न केही चाहिँ दिमागलाई एक्टिभेट गरिरहन्छ र यसको लागि म यहाँहरू सबैलाई यो धन्यवाद पनि दिन चाहन्छु। र आज एउटा सानो सूचना चाहिँ, अहिले अब मौसम परिवर्तनले नै गर्दाखेरि अस्ति पानी खुबसँग परेको छ, त्यसको अब हामीले डाटाबेस जानकारीहरू पठाउने कामहरू गर्नु परिरहेछ, त्यसको प्रेसरहरू पनि छ मन्त्रालयमा एक खालको। र हाम्रो योजना अनुगमनको सार्थकजीले सानो कुराहरू यहाँ हाम्रो साथीहरूलाई भन्नुहुन्छ। र यति भन्दै मैले चाहिँ सब साथीहरूसँग बिदा लिएँ। सार्थकजीलाई म यो ह्यान्डओभर गर्दैछु। सबैको लागि धन्यवाद। खगेनजीलाई पनि एकदम धन्यवाद, आएर जुटिदिनु भयो। हस्, thank you.
हुन्छ, मेरो अब म पनि यताको अफिस लगाउँछु होइन, अब मैले पनि 1-1.5 घन्टा भयो किन उसै छ, त्यसैले अब अर्कोचोटि फेरि भेटौँला यो ग्रुपमा, मलाई पनि लिङ्क पठाउनु होला इन्भिटेसनको, त्यो हो भने सजिलो हुन्छ। सकेसम्म म तपाईँले त्यो फेसबुकमा पोस्ट गर्नु भने फलोअप गरिराखेको हुन्छु, त्यहाँबाट पनि जुट्छु। तपाईँलाई पनि या धेरै धेरै धन्यवाद, मलाई यो प्लेटफर्म दिनुभयो, जे दुई चार कुरा राख्ने मौका मिल्यो। अर्कोचोटि अझै हामी बृहत्तर रूपमा एजेन्डासहित, किनभने यो त अब एडहक भयो होइन, जस्तो एजेन्डासहित केमा डिस्कसन गर्ने त, कृषिको पनि सोइलमा गर्ने कि फर्टिलाइजरमा गर्ने कि मेन्युरमा गर्ने कि लाइभ स्टकमा गर्ने कि स्पेसिफिक चिजमा कुरा गरौँ होइन।
हजुर
त्यसो गर्दाखेरि हामीलाई अझै गाइडेड भएर न्यारो डाउन भएर ठ्याक्कै फोकस गर्न सजिलो हुन्छ।
हस्, thank you परालजी।
हस् हस्, बाई, सबैलाई नमस्कार, बाई बाई, अर्कोचोटि भेटौँला।
सार्थक।
नमस्कार है सरहरू सबैलाई मेरो तर्फबाट पनि।
सर सबैजना, सर म्याडम सबैजना नमस्कार है। म चाहिँ सार्थक घिमिरे। मैले स्थानीय तहका साथीहरू पनि देखिरहेको छु, त्यही भएर मैले परिचय दिन खोजेँ। बेला बेलामा फोन गर्ने मान्छे मै नै हुँ, तथ्याङ्क माग्ने मान्छे मै नै छु कुनै कुनै बेला। म चाहिँ सार्थक घिमिरे, म चाहिँ कृषि अर्थविज्ञ, म चाहिँ अहिले प्रदेश कृषि मन्त्रालयमा चाहिँ योजना महासंघमा काम गर्छु। हामीसँग अस्ति हामीहरूले चाहिँ कति शुक्रबार एउटा चाहिँ गुगल लिङ्क क्रिएट गरेर चाहिँ प्रत्येक स्थानीय तहमा चाहिँ पठाएको थियौँ। अनि त्यसमा चाहिँ त्यो हामीले जुन म्याद राखेको थियौँ 2-3 दिनभित्रमा आउनु, त्यस गर्दाखेरि पनि आएन। र पछि चाहिँ हामीले चाहिँ परे भेटनरी अस्पताल र चाहिँ कृषि ज्ञान केन्द्रको चाहिँ साथ लिएर चाहिँ हामीहरूले चाहिँ कन्ट्याक्ट गर्ने कोसिस गऱ्यौँ। र त्यति गर्दा पनि हामीसँग अहिलेसम्म पनि 50-60वटा जति चाहिँ स्थानीय तहको अझै पनि चाहिँ हामीसँग चाहिँ तथ्याङ्क आइसकेको छैन। माथिबाट के छ भन्दाखेरि सङ्घबाट पनि अहिले चाहिँ तथ्याङ्क चाहिँ चाहियो, यो कुनै कसरी कार्यक्रम लिएर जाने भन्ने कुरा त्यही डिस्कसनको लागि पनि सचिवज्यू काठमाडौँ हुनुहुन्छ होइन, हामी त्यसको तयारी पनि छौँ। र इभन हामीसँग चाहिँ जिससबाट पनि सिडिओ अफिसबाट पनि हामीले चाहिँ कन्ट्याक्टहरू भइरहेको छ तथ्याङ्कको लागि। अब मेरो चाहिँ सर म्याडमलाई के रिक्वेस्ट हो भन्दाखेरि हामीसँग अहिलेको अवस्थामा हेर्ने हो भने मैले आज दिउँसोसम्म बसेर हाम्रो चाहिँ चारवटा जिल्ला जस्तै उदयपुर, सुनसरी, मोरङ र झापाको चाहिँ मैले स्थानीय तह केही छुटेका स्थानीय तहलाई सरहरूलाई लगाएर कुनै कुनै म आफै गरेर चाहिँ मैले सबैको चाहिँ लगभग लगभग डाटा आइसकेको छ। यो पहाडको केही जिल्लाहरूमा हुन त अहिले बाढी पहिरोले गर्दाखेरि कुनै ठाउँ त फोन पनि लाग्दैन, नेट पनि चल्दैन भन्ने कुरो छ। यो सोलुखुम्बुबाट, ताप्लेजुङबाट, पाँचथरबाट, भोजपुरबाट, सङ्खुवासभाबाट, खोटाङबाट, त्यहाँबाट चाहिँ विवरणहरू निकै कम छ। जस्तै मसँग खोटाङमा जम्मा 5वटा स्थानीय तहको मात्रै छ, अनि पाँचथरको चाहिँ मसँग जम्मा 3टाको छ, भोजपुरमा पनि 3टाको छ, सोलुखुम्बुमा जम्मा एउटाको छ होइन। म त्यो कम्युनिकेसन गरौँला। र अनि एउटा कुरा के पनि भएछ भन्दाखेरि चाहिँ हामीसँग तथ्याङ्क त आएको छ, तर चाहिँ कस्तो छ भन्दाखेरि एकतिर चाहिँ पशुको मात्रै आएको छ, एकतिर कृषिको मात्रै आएको छ। अब हामीहरू आफैले पनि ज्ञान केन्द्र सम्पर्क गर्दाखेरि पनि के भन्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ कृषि र पशुको तपाईँहरू दुईजना चाहिँ सबैजना सँगै बसेर गर्नु होला है भन्नु पनि सायद त्यहाँ केही मिस्टेक भयो कि जस्तो लाग्यो। अनि एउटा कुरा मेरो रिक्वेस्ट के छ भन्दाखेरि सबै ठाउँले चाहिँ अब त्यो लिङ्क गर्न अथवा चाहिँ लिङ्कबाट गर्न नपाउन सक्ने अवस्था होला होइन, तपाईँहरूबाट चाहिँ फोनबाट पनि टिपाउनु भएको होला अथवा ज्ञान केन्द्र विज्ञ केन्द्रमा केही गर्नु परेन। तपाईँहरूले चाहिँ के भने त्यो मोलब्यागमा चाहिँ जे छ त्यसलाई चाहिँ सिधै फरवर्ड गरिदिनुहोस् होइन, त्यो पत्रको बेहोरा सेहोरा केही पनि लेख्नु परेन। अनि रफ छ भने पनि केही छैन, एउटा एक्सेल फाइल जस्तो बनाएर चाहिँ एटलिस्ट तपाईँहरू चाहिँ भोलि बिहान चाहिँ फर्स्ट आवरमा चाहिँ अब आज त उनी भइसक्यो, भोलि बिहान चाहिँ 11-12 बजीसम्म चाहिँ प्लानिङमा पठाइदिनु भयो भने जे जे आएको त्यही त्यही रफ डाटा भए पनि हुन्छ, मै केलौँला होइन।
त्यहाँ सकिन्छ भने स्थानीयको साथीलाई फोन गरेर गरौँ, सकिँदैन भने चाहिँ जे रफ डाटा आएको छ चाहिँ फरवर्ड गरिदिनुहोस्, अनि त्यो पनि गरौँ। अनि प्लस अर्को मैले के भन्न चाहेँ भन्दाखेरि अब साथीहरूको स्थानीयको साथीहरूबाट तपाईँलाई सम्पर्क आयो भने चाहिँ त्यहाँको क्षतिको सर नाम पठाउने के गर्ने सोधिरहेको हुन्छ होइन, त्यो चाहिँ अहिले हामीलाई चाहिएन होइन। के चाहिँ भनिदिनु भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँ डकुमेन्टेसन गरेर राख्नुहोस्, पछि कुनै पछि चाहिँ त्यसको चाहिँ युज हुनसक्छ भनेर चाहिँ भनिदिनु होला है। फेरि पछि फेरि हामी चाहिँ त्यो के कसलाई के के भएको छ फेरि कुद्न गाह्रो हुन्छ होइन। अहिले भएको बेलामा सबै चाहिँ जुटेर चाहिँ त्यो तथ्याङ्क चाहिँ अथवा व्यक्तिको नामहरूमा राखिदिनु भन्नु। तर अहिले चाहिँ हामीले पठाउने बेला चाहिँ मात्र चाहिँ कति हेक्टर धानमा चाहिँ खेती भयो, कति हेक्टर तरकारी भयो, कति माछा, त्यो हामीले लिङ्क पठाएका छौँ, सबैलाई थाहा नै छ। त्यो चाहिँ गरिदिनु होला, मैले यो चाहिँ रिक्वेस्ट गर्न चाहेँ। र केही पऱ्यो भने म छँदैछु, मलाई तपाईँहरूले जति बेला पनि सम्पर्क गर्न सकिहाल्नुहुन्छ, म तपाईँहरूकै सेवामा छँदैछु। पछि केही डाटा तपाईँलाई पुरा डाटा तपाईँलाई डाटा छैन भने पनि म तपाईँलाई गरि नै हालौँला है त। मैले यति नै भन्न चाहेँ। सबै सरहरूलाई धन्यवाद। ल हामी अहिले चाहिँ छुट्टिन्छौँ। हुन्छ सर।